With Subas Agam.
नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टिभीको प्रस्तुति कार्यक्रम the secrets of life अर्थात् जीवनको रहस्य कार्यक्रममा स्वागत गर्दछु। हामीले तन्त्रको बारेमा बेला बेलामा संवाद गर्छौँ। आज हामीले सौभाग्यवश डाक्टर स्थानेश्वर तिमल्सिना गुरुवरसँग संवाद गर्ने अवसर पाएका छौँ। उहाँ तन्त्रका विशेषज्ञ हुनुहुन्छ, साधक पनि हुनुहुन्छ र अमेरिकामा बसेर प्राध्यापन गर्नुहुन्छ। उहाँका धेरै शिष्यहरू विश्वभर छरिनु भएको छ। तन्त्रलाई उहाँले जसरी बुझाउनुहुन्छ त्यसरी बुझाउने व्यक्तिहरू धेरै कम भएको कारणले आज हामीले सकेसम्म जति सक्छौँ उहाँबाट ज्ञान लिने अवसर पाएका छौँ। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। गुरु, कार्यक्रममा स्वागत छ हजुरलाई।
हजुर नमस्कार, धन्यवाद।
हजुरसँग फाइनल्ली भेट भएको छ। धेरै समयमा व्यतीत गर्न चाहन्न, एकदमै सिधै समय प्रश्नमै जम्प गरौँ। हजुरको बार बार मैले धेरै प्रवचनहरू, इन्टरभ्यूहरू हेरेँ र त्यसमा हजुरले एउटै कुरा बढी नै बताइरहेको मैले के पाएको छु भने तन्त्रलाई हामीले कहीँ न कहीँ गलत रूपमा बुझेका छौँ र बजारमा पनि तन्त्र र तान्त्रिक भन्ने बित्तिकै अझ एकदमै अर्कै खालको न्यारेटिभ दिइएको छ, तर वास्तवमा तन्त्र त्यस्तो छैन, अर्कै छ भन्ने कुरा छ। त्यही भएर पहिलो प्रश्न त्यही नै जाउँ गुरु, तन्त्रलाई हामीले बुझेको तन्त्र र वास्तवमा तन्त्र, अब वास्तवमा तन्त्र कस्तो हो र त्यो भनिरहँदा हामीले बुझेको तन्त्र कस्तो छ, मलाई कस्ता कस्ता कुरा गर्छन् पनि भनिदिनु होला, सो क्लियर होस्।
वास्तवमा तन्त्र, हजुर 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 हो। अब हाम्रो कस्तो भयो भने वास्तवमा तन्त्र बुझ्नका लागि मान्छेले साधना गर्नु पर्यो एकातिर, त्यसका लागि गुरु कहाँ नै जानु पर्यो। अनि तान्त्रिकहरूले परम्परागत रूपमा यो चाहिँ गोप्य कुरा हो भनेर राखिदिए, सकेसम्म सर्वजन मानसमा आओस् भन्ने भन्दा पनि अत्यन्त नै योग्य चेला पाए 12 वर्ष परीक्षा गरेर भयो भने सिकाइदिने, नत्र यी विद्याहरू गोप्य राखेर जानुभयो। त्यो हाम्रो चाहिँ एक किसिमले सिभिलाइजेसनल डिफेक्ट पनि भयो, किनभने अहिलेको जमानामा प्रचार गर्नेहरूको कुरा बिकिराखेका हुन्छ, हामी भित्र लुकेर बस्नेहरूको जतिसुकै राम्रो कुरा भए पनि मान्छेले चाहिँ जनमानसले नलिदिने अवस्था छ। र अब एकातिर यसको साधना गर्नेलाई थाहा हुन्छ यो के हो भन्ने, अर्कोतिर चाहिँ लिट्रेचर, यसका जुन साहित्य छन् त्यो साहित्य पढ्नु पर्यो, स्टडी गर्नु पर्यो। अब तन्त्रका जस्तो वेदमा 4वटा वेद भनियो, त्यस्तै गरी तन्त्रमा 92वटालाई चाहिँ आगम भनियो। त्यो 92 आगममा 10वटा शैव आगम, 18वटा रौद्र आगम, 64वटा भैरव आगम छन्। त्यो 64वटा भैरव आगममा पनि अश्वक्रान्ता, रथक्रान्ता वर्ग भनेर 64 64 तपाईँको 128वटा ग्रन्थहरू यसरी चाहिँ स्वतन्त्र रूपमा लेखिएका हरेक एउटा एउटा सिस्टम हुन् तिनीहरू, फेरि आफैमा कम्प्लिट सिस्टम हुन्। जस्तो यजुर्वेद आफैमा कम्प्लिट हो, त्यस्तै गरी मातृकार्णव तन्त्र भयो भने त्यो आफैमा कम्प्लिट हो, सौरतन्त्र भयो भने त्यो आफैमा कम्प्लिट तन्त्र हो। भास्ट लिट्रेचर छ। अब हाम्रो समाज चाहिँ कस्तो भयो भने यो एकातिर जान्ने मान्छे कहाँ गएर सोध्नपट्टि पनि नलाग्ने, अनि त्यसको साहित्य बुझ्नपट्टि पनि नलाग्ने, तन्त्र भन्ने बित्तिकै तान्त्रिक, अनि तान्त्रिक भन्ने बित्तिकै शैतान तान्त्रिक, जस्तो तपाईँले बलिउड मुभीहरूमा देख्नुहुन्छ नि।
नलाग्ने तान्त्रिक, एक्ज्याक्टली,
अनि अब कहाँ चाहिँ लगेर नरबलि गरेको छ कि अथवा केही उटपटाङ काम गरेको छ, भैरवी साधना भन्यो, एउटा अलिकति यसलाई टिटिलेट गरिदिने, एउटा एउटा मान्छेलाई चाहिँ एक्साइटिङ कुरो छ। अनि तन्त्रको कुरा गर्नु पऱ्यो भने अघोरी एउटा चाहिँ चित्रण गर्ने। अनि मैले जब तन्त्र विभागको यस्तो रमाइलो रमाइलो घटना घट्यो कि मैले त नेपाल छोड्नुभन्दा पहिला यहाँ त मैले पढाएको हो नि, अनि तन्त्रको विभाग छ अरे भनेपछि त मान्छेहरू धनी धनी मान्छेहरू आउने, अनि त कन्सल्ट गर्न, तपाईँ तन्त्रको नै आचार्य भइसकेपछि त अब मलाई मोहनी लगाइदिनु पर्यो, मोहनी फुकाइदिनु पर्यो।
हो हो बिल्कुल,
ए बाबा, म त यो दर्शन पढाउने मान्छे हो, मलाई त त्यस्तो कुरा आउँदैन, मैले त्यस्तो कुरा जानेको छैन भन्दाखेरि के को तन्त्र विभाग भयो त भन्ने उनीहरू चाहिँ।
एक्ज्याक्टली,
अनि त्यहाँबाट वेस्टमा गएँ, वेस्टमा पनि मिसकन्सेप्सन त्यत्तिकै, यसको बारेमा भ्रमहरू उत्तिकै छ। उता चाहिँ भ्रम कस्तो भने तन्त्र भन्ने बित्तिकै सेक्ससँग जोडिहाल्ने, यो चाहिँ तन्त्र भन्यो भने तान्त्रिक मसाज भनेको छ, तान्त्रिक के भनेको छ, तान्त्रिक युनियन भनेको छ।
एक्ज्याक्टली, हो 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 हो
अनि त्यसपछि तन्त्र शब्दलाई चाहिँ मात्रै सेक्समा, तन्त्रले सेक्सलाई एक्सेप्ट गर्छ।
हो,
अब हाम्रो समाज कस्तो एउटा विडम्बनापूर्ण समाज छ भने हामीले वास्तविक प्राकृतिक कुराहरूको विरोध गरेर यो संसारलाई झुठा हो, खानपान पनि नगर, अनसन गरेर बस, सेक्स पनि नगर भन्यो भनेदेखि चाहिँ ओहो गुरु कस्तो शुद्ध हुनुहुँदो रहेछ भनेर फलो गर्ने। आखिर गुरुले पनि सबै कुरो गरिरहेको हुन्छ क्या। सत्य बोल्यो भने होइन, यो संसारलाई पनि स्वीकार गर, सफल पनि बन संसारमा, धन सम्पत्ति पनि कमाऊ, धर्म अर्थ काम मोक्ष चारैवटा पुरुषार्थ लिनपट्टि लाग। एउटा मात्रै पुरुषार्थले तिमीलाई जीवन कम्प्लिट हुँदैन, भोलि दुःख पाउँछौ। अहिलेको यङ यङ विद्यार्थी छ, 18-20 वर्ष 22 वर्षको, तिमीले यो कलेजको यो डिग्री लिएर के काम छ, यो त सबै मिथ्या हो, यो सबै सपना हो, यो सबै झुटो हो, आऊ मेरो शरणमा म गुरु बन्छु भन्यो भने चाहिँ ओ यो त परब्रह्मको कुरा गर्ने भयो भन्ने। हामीले काममा सफल बन, यो संसार पनि सत्य हो भनेर। अनि जब त्यसलाई अलिकति अगाडि लगाइदियो, परमात्माको चिन्तनमै लगाउने हो अन्तिममा त है, यसले पनि उही साधना दिने हो, योग दिने हो, दर्शन दिने हो, दर्शन पनि अद्वैत दर्शन नै दिने हो, तन्त्रले पनि अद्वैत नै दर्शन दिने हो।
अद्वैत नै।
तपाईँको अन्तिममा गएर सम्पूर्ण भैरव आगमहरूको 64 आगमहरूको शिक्षा चाहिँ मुख्य गरेर अद्वैत नै हो। तर त्यो हुँदा हुँदै पनि हामीहरूले चाहिँ त्यतापट्टि नसुन्ने र यसलाई स्केरी एकदम एकदम डरलाग्दो, कोही पनि मान्छे अलिकति डराउने भयो भने त्यो तान्त्रिक छ भन्ने है।
ठिक। हजुरले चाहिँ एउटा कहीँ भन्नुभएको छ कि कसैले मसँग चाहिँ तन्त्रको दीक्षा लिन्छु भनेर आयो भने मैले पहिला चाहिँ उनीहरूलाई योग वासिष्ठ पढ भन्छु या म चाहिँ रामायण पढ भन्छु, अनि त्यसपछि मलाई सम्पर्क गर्न आऊ भन्छु भन्नुभएको थियो। अनि त्यति गर्दा गर्दै नै 90% मान्छेहरू त त्यसपछि फोन गर्दैनन् हजुरलाई, भेट्नै नै आउँदैनन् होइन।
हो हो
भनेपछि हामीले पनि स्वधर्म टिभीमा अब धेरैको अन्तर्वार्ता गरिरहने क्रममा धेरैजनाले लौ न मलाई पनि तन्त्रको चाहिँ साधना गर्न मन लाग्यो, मलाई एउटा राम्रो तान्त्रिक गुरुको बारेमा बताइदिनुहोस् भन्नुहुन्छ अनि नम्बरहरू माग्नुहुन्छ।
हजुर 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 होइन
अब मलाई यो कुरा बताइदिनुहोस्, हजुरसम्म आइपुग्नको लागि हजुरसँग दीक्षाकै बारेमा म कुरा गर्दैछु, हजुरले दीक्षा पनि दिनुहुन्छ, हजुरका धेरै शिष्यहरू हुनुहुन्छ।
हजुर हजुर दिन्छु म।
अब हजुरसँग दीक्षा लिनको लागि प्रिपरेसनको रूपमा उहाँले के के गर्नुपर्छ त्यो भनिदिनुहोस् त, त्यसपछि उहाँहरू छाटिएर आफै तपाईँसँग आउनुहुन्छ कि आउनु न हेरौँला।
हो हो नि। पहिलो कुरो त के भने हामीले तन्त्र साधना सिक्न आएको किन त्यो थाहा पाउनु पर्यो। मान्छेहरू अब अहिले एकामना है, एउटा मन्त्र सुन्नुपर्छ भन्ने चलन छ, अनि त्यो ल एउटा गुरुबाट एउटा मन्त्र लिइहाल्नु न त भन्दाखेरि यहाँ प्रशस्त गुरुहरू भइहाल्नुहुन्छ, मसँग आइरहनु पर्ने जरुरत छैन। एउटा दीक्षा लिने, जे मन लाग्छ त्यही जप गर्दै जाने है, इष्टदेवको आफ्नो आराधना गर्ने। अब त्यो चाहिँ तन्त्र होइन, त्यस्ता मान्छे चाहिँ मसँग सिक्नै नआउनु भनेको चाहिँ होइन। तर मेरो चाहिँ उद्देश्य के भने यो तन्त्र पनि एउटा स्कुल हो, तन्त्र पनि सिक्नै पर्छ, पढ्नै पर्छ। गएर तपाईँले मैले गुरुसँग यो मन्त्र लिएँ, अब मसान घाटमा म चाहिँ 49 दिन बसेर रातभरि रातभरि साधना गरेर यक्षिणीको सिद्धि प्राप्त गर्छु भन्ने नियतका मान्छेहरू मसँग नआउने। मसँग त्यस्तो छँदा पनि छैन, म सिद्ध पुरुष पनि होइन, म एउटा अध्यापक हुँ, म सामान्य रूपमा सेवक हुँ, माताको भक्त हुँ म, र ममा गुरुत्व पनि छैन। मैले यो गुरुत्व त गुरुको आदेशले वहन गर्नु परेको हो। मैले मलाई भन्दा पनि मेरो गुरुलाई नै गुरु मानेर हिँड भन्छु जसलाई पनि, किनभने म त्यो भार नै लिन चाहन्न हेर्नुहोस् है। तर कसरी योग्य बनिन्छ भन्दा अलिकति वेदान्त पढ्नुहोस् न। वेदान्त किन पढ्ने त, जब वेदान्तले त संसार मिथ्या भन्छ, यताउति भन्छ भन्दा वेदान्त पढिसकेपछि पहिलो नम्बरमा जीवनको एउटा लक्ष्य परमात्मा आत्मज्ञान गर्ने रहेछ भन्ने चाहिँ मोटामोटी ज्ञान भयो। केही समय पढ्नुहोस्, 2 महिना 4 महिना 6 महिना वेदान्तको अध्ययन गर्नुहोस्, अद्वैत वेदान्तको अध्ययन गर्नुहोस्। अनि त्यसपछि एउटा आत्मचिन्तनको प्रणाली बस्यो। तन्त्रले आत्मचिन्तन कसरी गर्ने भनेर सिकाइदिन्छ, यो इन्जिनियरिङ हो। म भन्छु वेदान्त साइन्स हो। वेदान्तले तपाईँलाई निचोडमा के हो त परमार्थ सत्य भनिदियो। जहाँ पनि वेदान्त सुन्नुहोस्, परमार्थ सत्य भनेको यो हो भन्छ। कसरी त्यो प्राप्त गर्ने भन्दाखेरि श्रवण गरेर सुन्दै जाऊ, होइदिन्छ। होइन सुनेर मात्रै कहाँको हुन्छ भने बाबा, हामी केटाकेटीदेखि सुनिराखेका छौँ त। त्यस कारण तन्त्रले दिएको त टेक्निक हो। हेरी यो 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 टेक्निक तपाईँले गर्नुहोस्, यसरी ध्यान गर्नुहोस्, यसरी धारणा गर्नुहोस्, यो यो समाधिमा पुगिन्छ, यो यो अनुभव हुन्छ, यो अनुभव भएको बेलामा यसरी प्राणलाई सञ्चालन गर्नुहोस्। हामीले दिने तरिका त्यो हो। यो यो मन्त्र जप्नुहोस्। अब एउटा मन्त्र जपेर सबै सिद्धिँदैन, हाम्रो क्रम दीक्षा भन्ने हुन्छ।
हजुर।
एउटा क्रम दीक्षा भनेको पहिला विद्यार्थीले आएर एउटा मन्त्र लियो, त्यो चाहिँ सामान्य मन्त्र जे पाइ होइन, तर त्यो अलिकति स्ट्रक्चरको हिसाबले सजिलो हुन्छ।
अनि हामीले त्यसलाई कम्प्लेक्स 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 बनाउँदै लैजान्छौँ। मैले बनाउने होइन, हामीहरूको पुरानो परम्परा 12औं शताब्दीतिरबाट हाम्रो चाहिँ सर्वामनायको म्यानुअलहरू आउन थाल्छन् हेर्नुहोस् है, भने अहिले उपलब्धिको हिसाबले। अनि हाम्रो सर्वामनायको म्यानुअलहरू चाहिँ त्यति पुराना म्यानुअलहरूकै आधारमा मैले सिकाउने हो। म चाहिँ जे किताबमा छ त्यही कुरा सिकाउने हो। त्यो किताबमा भए पनि मैले सबै कुरा सिकाउने होइन, मलाई गुरुले जे साधना सिकाउनु भयो त्यो सिकाउने हो है। किन किताबमा थुप्रो कुरो भेटिएला, आफूले हिँडेको बाटो अरूलाई, किताब भनेको त म्याप जस्तै हो। तपाईँले नेपालको म्याप किनेर ल्याउनु भयो भने त्यो म्यापभित्र त सबैतिरका बाटा छन् नि, त्यो म्याप पनि मैले विद्यार्थीलाई दिने हो, म्याप बुक पनि तेरो हातमा छ भनिदिने हो। तर मैले हिँडेको यात्रा यो हो, यहाँ यहाँ जाँदा यस्तो यस्तो स्टेसन आउँछ, तँलाई चिया खान पर्यो भने यो पसलमा जा, अलि राम्रो चिया पाइन्छ, त्यति मात्रै भनिदिने हो मैले। हिँड्न चाहिँ फेरि आफै हिँड्नुपर्छ। कतिपय मान्छेहरू साधना गर्न भनेर आउँछन्, गुरु थापेपछि त भयो उनीहरूको कुरा। म त्यस्तो गुरु होइन, म त अध्यापक हो। अरू विषय जस्तै यो विषय पनि सिक्न सकिन्छ, अरू विषयमा जस्तै यसमा पनि साधना नै गर्नु पर्यो नि। तपाईँ के न्युरोसर्जन बन्नु पर्यो, न्युरोसर्जनको त्यो सर्जरीको किताब पढेर यो यो टुल रहेछ अनि यस्तो यस्तो दिमाग हुँदो रहेछ भनेर चित्र हेरेर अनि त्यहाँबाट ज्ञान भयो, अनि गएर जाँचमा तपाईँको लेख्यो। अब उसलाई भोलि तपाईँको दिमाग काटेर दिनु पर्यो भने तपाईँ त्यस कहाँ जानुहुन्छ त? साधना छ नि त्यसमा, किनभने उसले गएर इन्टर्न गर्छ, ठाउँमा गएर बसेर हेर्छ, पटक पटक कसरी गर्ने, उसलाई बिस्तारै बिस्तारै जनावरकोबाट हो कि कताबाट सुरु गरेर पहिला यो फेक किसिमको ब्रेनहरू बनाएर दिएर जसरी तालिम दिइन्छ नि, यो तन्त्र विद्या भनेको मस्तिष्कको विद्या हेर्नुहोस्। यो तन्त्र साधना केयरफुल्ली गर्ने साधना हो, स्टेप बाई स्टेप गर्ने साधना हो।
हजुर, हजुरले एउटा कुरा बताउनुहोस् त, हजुरले के भन्नुभयो भन्दाखेरि चाहिँ जीवनमा चाहिँ केही कुरा चाहिँ नकार गर्नु पर्दैन, सबै कुरालाई स्वीकार गरेर सकारेर धर्म, अर्थ, काम र मोक्ष सबै कुराहरूबाट चाहिँ हामी त्यो अगाडि बढ्न सक्छौँ भन्नुभयो। र कतै मैले अरू गुरुहरूको मुखारविन्दबाट नै सुनेको थिएँ कि तन्त्रले जीवनलाई अझै राम्रो गराउनको लागि ल्याइएको हो, जीवनमा अझै सम्पन्नता ल्याउनको लागि तन्त्र आयो भन्ने कुरा गर्नुभएको थियो। त्यही त, जीवनमा मान्छेले अर्थ चाहन्छ मूल रूपमा त होइन, ख्याति चाहन्छ, नाम चाहन्छ, त्यसको लागि चाहिँ अब अफकोर्स अब तन्त्रलाई युज गर्न चाहला। वेस्टमा तपाईँलाई थाहा छ अहिले ल अफ एट्र्याक्सन कत्रो एउटा चाहिँ बजारमा चाहिँ बिकिरहेको छ होइन, अनि सेल्फ हेल्प बुकहरू ल अफ एट्र्याक्सनलाई लिएर कति बनिरहेका छन्, मुभीहरू बनिरहेका छन्, हरेकले भिडियो बनाइरहेका छन्। जुन कुरा चाहिँ खप्तर बाबाले धेरै वर्ष अगाडि 50-60 वर्ष अगाडि नै विचार विज्ञानमा भनिदिनु भएको थियो कि तिमीले जे विचार गर्छौ त्यो कुरा आकर्षित हुन्छ भन्नुभएको थियो, त्यही कुरा अहिले चाहिँ न्यू न्यारेटिभको रूपमा आछ।
ल्याउनु
अब हाम्रो जीवनलाई सफल बनाउन, सुफल बनाउन, आध्यात्मिक रूपमा र आर्थिक रूपमा सबै रूपमा सम्पन्न गराउनुको लागि तन्त्रलाई प्रयोग गर्न सकिँदो रहेछ भन्ने कुरा भइसकेपछि अब के विधि गर्ने हो, के साधन गर्ने हो, लौ न मलाई त्यसो भए आर्थिक रूपमा म सम्पन्न हुन्छु, मलाई अब यो विधि दिनुहोस्, त्यो विधि दिनुहोस् नै भन्ला मान्छेले। फेरि हामीले भनि पनि सक्यौँ कि यसले चाहिँ जीवनमा सहायता गर्छ नै भन्यौँ। अब के त्यसो भए एक किसिमले त्यो कुरा गरेर तपाईँकोमा आउँदाखेरि लोभी लोभी जस्तो पनि देखियो, त्यो मान्छे फटा देखियो, ऊ चाहिँ केही स्वार्थ लिएर आयो, तर फेरि तन्त्रले त्यो कुरा पूर्ति पनि गर्दो रहेछ। फेरि अब के गर्ने हो?
अब तन्त्रले पूर्ति गर्छ भन्ने मेरो प्रसङ्गमा भन्ने हो भने मैले अध्यापन बाहिरका दुई तीन पल्ट अवसरहरू आए।
ओके,
यस्ता अवसरहरू माताले दिनुभयो कि त्यो चाहिँ बिलियनरसँग काम गर्ने किसिमका अवसरहरू आए। मान्छेलाई ट्रस्ट गर्ने, ट्रस्टवर्दी मान्छे चाहिने रहेछ।
हजुर,
म खुत्रुकै गएर घरभित्र मन्दिरमा पसेर मलाई यसरी किन परीक्षा लिनुहुन्छ, म त अध्यापक भएपछि मेरो जीवनमा यो बाहेक अरू मलाई चाहिएकै छैन भनेर बसेको हुँ। तर मैले चाहेको जति मलाई पर्सनल्ली चाहिँ पुगेको छ। किनभने मलाई अब अलिकति अभाव जस्तो भयो भने जे कुरा पनि मलाई चाहिँ अलिकति खुम्चेको जस्तो भयो भने हरू होइन, मैले पढाउनु भयो भने पढाइराखेको छु।
अहिले त हजुरको अनलाइन कोर्सहरू पनि छ होइन, पढाइरहनु भएको छ।
अब मलाई यहाँ अलिकति खुम्चेको जस्तो भयो, मैले सिधै नै म अमेरिकामा पढ्न गएको होइन, पढाउनै गएको हो। अब म यहाँ वाल्मिकीमा पढाउँदा पढाउँदै मलाई यहाँ पढाउन मन लाग्न छोड्यो, अब म विदेशमा जान्छु पढाउन भने पढाउनलाई मिल्यो होइन। त्यही किसिमले मैले कहिल्यै मेरो प्रमोसन्सको लागि मैले
हजुरको जीवनको बारेमा मैले त अलग्गै केही पनि कुरा सोधिनँ, किनभने अर्को कुनै दिन चाहिँ हामी अनलाइनमा बसेर कुरा गरौँला यसको बारेमा।
होइन, हुन्छ हुन्छ
समय आज त बहुत बहुमूल्य भएको हुनाले मूल मूल कुरामा जान चाहन्छु।
हजुर।
हजुर त्यसमा आउनुहोस् त। अब हो परीक्षाको रूपमा हेर्नुभयो हजुरले अवसर आउँदा।
अब तपाईँको मैले यी अवसर जसले साह्रै नै अवसर मात्रै खोजेर आइराखेका छ नि, त्यसले केही मन्त्रहरूको साधनाले तत्काल केही सफलता नपाउने होइन, तर हाम्रो कर्मको पनि त प्रवाह छ नि।
हाम्रो पूर्वजन्मका कर्महरूको पनि त प्रभाव छ नि। जतिसुकै ठुलो तान्त्रिक लगाउनुहोस्, जतिसुकै ठुलो साधना गर्नुहोस्, केही समयका लागि झेलिदिने हुन्। तपाईँको चाहिँ नि यो जुन शरीर छ त्यो क्षीण हुँदै जान्छ, ठुला ठुला तान्त्रिक पनि मर्नै पर्छ। मृत्युञ्जय मन्त्र छ नि, त्यो किन नबचाएको भन्न सकिन्छ नि, होइन? त्यस्तै गरी अब कतिपय हाम्रा धेरै स्ट्रङ प्रारब्धहरू, धेरै कडा प्रारब्धहरू छन् भने हामीले त्यसलाई भोग्नु, नत्र भयो भनेदेखि तपाईँको यी विद्याहरू छन्, लक्ष्मीको विद्या छन्, प्रत्यङ्गिराका विद्याहरू छन्, हामीहरूसँग विद्याहरूको कमी होइन। तर म के डिस्करेज भनौँ न, हुँदै हुँदैन भन्दिनँ कि, किन शास्त्र अनुसार छ।
हजुर।
के डिस्करेज गर्छु भने त्यो लोभका लागि आउनुभन्दा पनि एउटा भक्तिका लागि आउने, मिल्ने कुरा त मिलिजान्छ, आनन्दसँग त्यसको बाटो सफा हुँदै हुँदै जान्छ। अलिकति जीवनलाई साधनामय बनाउनु पर्यो भनेको अर्थ यो हो कि अब तपाईँले साधनामय भयो, परमात्मा मात्रै हो, योमा केही पनि नचाहिने भनेको छ भनेको होइन। तर तपाईँले साधनामा ध्यान दिएपछि अरू कुराहरू जति इम्प्रुभ हुन सक्ने हो, जस्तो तपाईँले राम्रो ब्रिदिङ टेक्निक गर्नुहोस्, प्राणायाम गर्नुहोस्, अनि तपाईँको चाहिँ चित्त शुद्ध हुन्छ भनेर भने, त्यो चित्त शुद्ध हुँदा तपाईँको शरीर चाहिँ शुद्ध हुँदैन र कतिपय मान्छेहरूको क्यान्सरसम्म चाहिँ नि राम्रो प्राणायामले चाहिँ क्योर भइराखेको छ।
ए अनुलोम विलोमले त धेरै धेरै ठुलो काम गर्छ नि,
त्यस कारणले मैले भने यसलाई त मसँग त साधना सिक्नलाई मात्रै आउनुहोस् है भने, तर यसको मतलब उनीहरूले त्यो साधना गरे बापत अरू त्यसको बाई प्रडक्टको रूपमा त उनीहरूलाई हुने फाइदा त भइ नै जान्छ नि।
को बाई प्रोडक्टको रूपमा भइहाल्छ नि। हो,
तर साह्रै नै तपाईँको प्रेमका रूपमा जाने एउटा अर्थ हुन्छ। तपाईँ कुनै व्यक्तिलाई भेट्न जानुभयो, कुनै गुरु कहाँ भेट्न जानुभयो, यिनले त मलाई एउटा स्याउ दिए भनेदेखि पनि मैले त्यो खाएँ भने म धनी हुन्छु, अरबपति बन्न सक्छु भन्ने लोभले तपाईँ जानुभयो। अथवा होइन यत्रो सिद्ध छन् रे, म सिद्ध पुरुष कहाँ जान्छु, म उहाँबाट आशीर्वाद लिन्छु भन्ने उद्देश्यले जानुभयो। तपाईँ त्यो सिद्ध पुरुषले आशीर्वाद दिँदा त त्यो मलाई चाहिँ पैसा कमाउने आशीर्वाद दे भन्नेलाई चाहिँ त्यो आशीर्वाद दिने, अरूलाई चाहिँ नदिने त होइन होला, उसको आशीर्वाद त भइ नै जान्छ नि। मेरो भनाइ त्यही हो। साधनाको उद्देश्यले जाँदा हामीले जगदम्बा भगवतीको आराधना गरेका छौँ, भगवान् पशुपतिनाथको आराधना गरेका छौँ। मलाई केटी केटी हुँदा नै, म त्यो 16 वर्षको हुँदा नै तपाईँको पशुपतिमा आउँदा एउटा मान्छेलाई सायद आर्थिक समस्या पर्यो होला, उसले ठुलो ठुलो स्वरमा चिच्याएर भन्ला, भगवान् मलाई 1 लाख रुपियाँ चाहियो, 1 लाख रुपियाँ चाहियो। अनि मलाई त्यही बेलादेखि अलिकति हाँसो उठ्यो कि भगवान् पशुपतिनाथसँग गएर के को 1 लाख रुपियाँ माग्ने होइन, किनभने उहाँले चाहनुभयो भने यो चराचर जगत भनेको चाहिँ एउटा रौँ जति पनि, एउटा चाहिँ धुलोको कण जति पनि होइन, होइन। त्यसकारण हामीले भगवान्को शरणमा गइसकेपछि अलि ठुलै नै, जस्तो राजा कहाँ गएर ल के माग्छस् भनेर भने अनि चिया खान पाइन्छ कि एक कप हजुर भनेर आएको भन्नु त राजाको पनि टाइम बर्बाद भयो कि भएन, होइन?
मैले बुझेँ। ठिक। सिद्धिको कुरा गर्दा गुरु, तन्त्रबाट सिद्धि हुन्छ भन्ने कुरा पनि छ र अब हामीले समाजमा केही केही महाराजीहरूको नाम सुनेका छौँ जो सिद्ध हुनुहुन्थ्यो रे भनेर सुन्छौँ। वर्तमानमा जसलाई भेट्यो म त छैन बाबु भनेर भन्नुहुन्छ उहाँहरूले, किनभने उहाँहरूको त्यो दीनता दैन्यता होला होइन, उहाँहरूमा सिद्धि भइकन पनि प्रदर्शन गर्न नहुने कुरा या चाहिँ प्रदर्शन गरेर त्यो अनावश्यक कुराहरू आकर्षित हुन्छ भनेर नभन्नु, या चाहिँ सिद्धिको चाहिँ यसरी चाहिँ छरपष्ट प्रदर्शन गर्ने होइन, त्यसको एउटा चाहिँ स्थान हुन्छ, सही चिज हुन्छ, सही सही समयमा गर्ने हो भन्ने कुराहरू होला। तथापि अब विभिन्न भारतका चाहिँ रामकृष्ण परमहंस लगायतका विभिन्नको जीवनमा सिद्धि भइकन पनि केही नगरेको, कुनै पनि प्रयोग नगरिकन सहेको, कि आफ्नै शरीरको क्यान्सर पनि सहेका कुराहरू हामी सुन्छौँ। त्यसपछि फेरि अब पाइलट बाबा पनि सिद्ध हुनुहुन्थ्यो अरे भन्ने सुन्छौँ। त्यो भएर सिद्धि के हो, सिद्धिलाई कसरी हेर्ने हो र सिद्ध साधकहरू कस्ता हुन्छन्, अब हामीले चिन्न सकिन्छ कि सकिन्न, यसको बारेमा थोरै बताउनुहोस् न।
सिद्धि विभिन्न किसिमका हुन्छन्।
हजुर।
कुनै कुरोमा सिद्ध भयो, सबै कुरोमा सिद्ध हुँदैन मान्छे।
हुँदैन हो नि।
जस्तो किसिमको योग गरेको छ त्यस्तै किसिमको सिद्धि प्राप्त हुन्छ मान्छेलाई। हेर्नुहोस्, अब कुनै मान्छेलाई ज्योतिषको ग्रह दशाको आधारले भविष्यको बारेमा ज्ञान गर्ने केही आधार प्राप्त होला, उसले त्यही किसिमको सिद्धि प्राप्त गरेको होला। अब मैले सिद्धहरू भेटेको मेरो आफ्नो जीवनमा, मेरो आफ्नै गुरु प्रेमचेतन ब्रह्मचारी, मैले श्यामचेतन बाबाको पनि सङ्गत गरेँ, मैले खप्तड बाबा त मेरो गुरु नै हुनुहुन्छ, मैले उहाँसँग धेरै सङ्गत गरेँ, धेरै अध्ययन गर्ने मौका पाएँ। मैले भारतमा जो चाहिँ भारती स्वामी शिवशङ्कर भारती हुनुहुन्थ्यो, उहाँ गत वर्ष मात्रै 108 वर्षको उमेरमा दिवंगत हुनुभयो, उहाँको सङ्गत गरेँ। मस्तराम बाबा हुनुहुन्थ्यो ऋषिकेशमा,
उहाँ पनि भेट्नुभयो?
हजुर, मैले मस्तराम बाबाको पनि अलिकति सङ्गत गर्ने मौका पाएँ।
अरे वाह।
मैले अनुभव पनि उहाँहरूले मलाई अनुभव गर्ने,
मस्तराम बाबासँग कति वर्ष मतलब भेट्न जानुभयो कि बस्नु नै भयो?
म चाहिँ 17 वर्षको थिएँ जम्मा मस्तराम बाबालाई भेट्दाखेरि। हामीले धेरैपल्ट भेट्यो, ऋषिकेशमा गएर भेटेको।
भने शिवगोपाल गुरुहरूसँग सँगै जानुहुन्थ्यो कि कस्तो?
म चाहिँ एकजना वृद्ध गुरु हुनुहुन्थ्यो, अनि उहाँले लगिदिनु भएको मलाई, अनि उहाँको पछि पछि लागेर बरु म तपाईँको लुगा धोइदिन्छु नि भनेर पछि लागेर, हजुर।
है, 17 वर्षको उमेरमा।
अनि त्यहाँबाट अब यो हुँदो रहेछ भन्ने भयो। तर त्यो सिद्धि छ भन्दैमा जस्तो कोही मान्छेलाई हामीले ओ त सिद्ध हो, उसले मारण मोहन उच्चाटन आदि गर्न सक्छ, त्यस्तालाई पनि हामी सिद्धि भन्छौँ होइन। तर मैले देखेको र मैले मानेका सिद्धहरू भनेको मैले मस्तराम बाबासँग बस्दाखेरि मसँग प्रश्न शून्य अवस्था भयो। यहाँदेखि यस्तो केटाकेटी भए पनि धेरै गुरुहरूको कुरा सुन्यो अनि हजारौँ प्रश्न लिएर गएको। मस्तराम बाबासँग एकचोटि, दुईचोटि, तिनचोटि बस्दाखेरि पनि मेरो दिमागमा प्रश्न भन्ने नै छैन, विचार भन्ने नै छैन। उहाँले मलाई जुन दशामा पुग्नु पर्थ्यो यो प्रश्न गरेर त्यो दशामा पुर्याइदिनु भयो। मेरो लागि त्योभन्दा ठुलो उत्तर केही पनि थिएन हेर्नुहोस्, किनभने यी सबै प्रश्नहरू जिज्ञासाहरू ज्ञान नहुन्जेल हुने हो। उहाँले जुन अवस्थामा ठ्याक्क अगाडि बसेपछि त्यतिन्जेललाई अनि आधा घन्टा एक घन्टा जतिसम्म चाहिँ त्यो आकाशमा हिँड्या हो कि जमिनमा हिँड्या हो थाहा नहुने, उहाँबाट बाबाबाट निस्किएर गइसकेपछि चित्तको दशामा पुर्याइदिन सक्नुहुन्थ्यो। उहाँले म यो गरिदिन्छु भनेर कहिले भने होइन है। खप्तड बाबाको सङ्गतमा कतिपय उहाँले मलाई केटाकेटी हिसाबले चाहिँ ट्रिट गरेर जे पनि प्रश्न गर्न स्वतन्त्रता छ तँलाई भन्नुहुन्थ्यो। अनि त्यसपछि अरूले प्रश्न सोधेको देख्दाखेरि अरूलाई अलिकति अप्ठ्यारो लाग्थ्यो, किनभने यत्रो बाबालाई यस्ता यस्ता प्रश्न सोध्छ यो फुच्चेले भनेर। अनि तर पनि बाबाले मलाई स्वतन्त्र छोडिदिनु भयो। पछि बाबालाई जब चित्त बुझ्यो, मैले प्रश्न गर्नुपर्ने जरुरत भएन। मेरा दिमागमा भएका प्रश्नहरूको ठ्याक्कै ठ्याक्कै जवाफ बाबाले दिन थाल्नुभयो। मलाई त्यो अनुभव गर्न दिनुभयो कि चित्तका वृत्तिहरू कन्ट्रोल गर्ने त कुरै छाड्नुहोस्, अर्काका चित्तका विषयवस्तु नै ठ्याक्कै देख्न सकिन्छ भन्ने कुरो नि बाबाले मलाई प्रत्यक्ष अनुभव, भोलि कसैले मानोस् नमानोस् त्यो मलाई चिन्ता भएन कि, किनभने यो मैले खप्तड बाबाको सङ्गतमा देखेँ, मान्छेहरूमा अर्काको परचित्त ज्ञान हुन सक्ने पनि हुँदो रहेछ भनेर होइन। तर अरू विभिन्न त्यो उहाँहरूले ज्ञानको हिसाबले प्रयोग गरेका सिद्धिहरू चाहिँ मलाई अनुभव पनि भयो, मलाई दिनु पनि भयो। तर उहाँहरूले कसैको चाहिँ, तर उहाँहरूले कसैको के काम छ, कसो परेको छ, त्यस्ता कुराहरू, मलाई धन चाहियो, सम्पत्ति चाहियो, मलाई बिहे गर्नु पर्यो आदि इत्यादि कुरामा उहाँहरूले कुनै पनि त्यो चाहिँ प्रयोग गरेको मलाई थाहा छैन। मलाई अब हुनसक्छ, मलाई अनुभव छैन। त किन त भन्दाखेरि त्यही समाधौ उपसर्गा व्युत्थाने सिद्धयः, तपाईँको पतञ्जलीले योग सूत्रमा लेख्नुभयो कि यी सिद्धिहरू जब जगतपट्टि आउन थालिन्छ त्यतिखेर व्युत्थान दशा भयो, जागृति दशामा चाहिँ तिनीहरूलाई सिद्धि मानियो। समाधिमा चाहिँ जाँदाखेरि तिनीहरू उपसर्ग भनेको विघ्न भए। यिनीहरूले समाधिमा ज्ञानमा बस्नका लागि सहयोग गर्दैनन्। यिनीहरूले बाहिर देखाउन चटकमटक, जतिमति चटकमटक बाबा भए मलाई त्यति नै कम श्रद्धा छ, म त्यति नै उहाँहरूको खोजी नीति कम गर्छु। जति ज्ञान परक भयो उति यो चटकमटक देखाउनु पर्ने जरुरत छैन। यो संसारमा ठुलो बाबा भनेर नाम कमाएर केही पनि मतलब छैन, किनभने यो दुई दिनको जिन्दगी हो र ती फलो गर्ने मान्छेहरू पनि अन्धकारमा फलो गर्नेहरू हुन्। एउटा आजको राजनीतिक नेतालाई फलो गरेका जस्तै आज फलो गर्छन्, भोलि अर्को पाए अर्को फलो गर्छन्, त्यस्तोको केही मतलब छैन। त्यसको फेरि परम लक्ष्यमा चाहिँ के त भन्दा बाधा मात्रै हो त्यो। त्यसले गर्दाखेरि त्यो झन्झट मात्रै हो, त्यस्तो बेहोर्ने काम साधकले गर्नु हुँदैन। हेर्नुहोस्।
ठिक। अब हामी सन्तहरूले भनेका कुरा नै सोध्ने हो गुरु। सन्तहरूले भन्नुहुन्छ कि यो समय हामी बाँचिरहेको यो युग भनेको कलियुग हो, अनि कलियुगमा साधन सबै त गर, तर मूल रूपमा तिमी चाहिँ शरणागत भएर भक्तिपरक भएर कुनै पनि साधनालाई गर। तिमीमा दैन्यता नआएसम्म, तिमीमा म कमजोर छु भन्ने भाव नभएसम्म र तिमीमा चाहिँ त्यो तत्त्व तपाईँको कृपा बिना प्राप्त हुँदैन भगवान् भन्ने खालको एउटा चाहिँ त्यो भाव नभएसम्म हठले र पुरुषार्थको भावनाले चाहिँ प्राप्त हुँदैन है भनेर सबै सन्तहरूले भनेको पाइन्छ प्राय। अब तन्त्र एउटा आध्यात्मिक साधनाकै विधा मानियो। अब भक्ति चाहिँ हरेक साधनमा चाहिँ घुसाएर त्यसलाई पनि मिलाएर त्यसको लेप लगाएर चाहिँ हरेक साधन गर्न सकियो।
हजुर, सकियो।
अब तन्त्रबाट यो हामी बाँचिरहेको यो मलिन समयमा मन्त्रहरू पनि हामी प्रष्ट रूपमा उच्चारण गर्न सक्दैनौँ भन्ने कुराहरू छ। उच्चारण गलत भयो भने पनि फेरि अर्को असर गर्ला भन्ने कुरा छ र काल पनि त्यस्तो पवित्र समय छैन। पवित्र सबै तन्त्र भनेको त विभिन्न चिजहरू, विधाहरू, विभिन्न चिजहरू प्रयोग गरेर पनि गर्ने चिज हो नि त, त्यो टेक्निक हो। विभिन्न चिजहरू चाहिन्छ, ती सबै सरजामहरू तयार पार्दाखेरि सबै कुराहरू हामीले पूर्ण रूपमा गर्न नसकौँला, तन्त्रले ब्याकफायर पनि गर्छ भन्ने डरको हामीले सुनेका छौँ। सो अब तन्त्रबाट के यो हामी बाँचिरहेको समयमा साधन सिद्धि हुन्छ, हामीले साधना गरेर प्राप्ति हुन्छ त?
हामीलाई साधन के सिद्ध गर्नु परेको हो त्यसमा भर पर्छ। अब सबै कुरा सिद्ध हुन्छ भनेर म प्रमाणित गर्न सक्दिनँ, किनभने म एक त नगएको बाटो भयो, गएको बाटोभित्र जुन यसले अनुभव दिनुपर्ने हो अनुभव हुन्छ, यसले जुन ट्रान्सफर्मेसन ल्याउनु पर्ने हो आफूभित्र जुन यसले परिणाम ल्याउनु पर्ने हो परिणाम यसले ल्याउँछ, आफूभित्र परिवर्तन जुन आउनु पर्ने हो त्यो परिवर्तन आउँछ। यसले तपाईँको आत्मविश्वास बढाउँछ, भयबाट चाहिँ निर्भयमा यसले पुर्याइदिन्छ। अनि यसले मान्छेलाई यति आत्मविश्वास दिन्छ कि म नै शक्तिमान हुँ, म नै शक्ति हुँ भन्ने भावना भइसकेपछि त त्यो शक्ति न भन्ने भावना त हुँदैन हुने हुँदो रहेछ नि। साधना गरिसकेपछि त म माथि कृपा छ अथवा म नै शिवरूप हुँ, भैरव रूपमा म हुँ भन्ने कुरोको भावना भइसकेपछि मलाई एउटा सामान्य आफ्नो अनुभव भन्ने हो भने केटीकेटी पहिला हाम्रो नेपालको चलन चाहिँ साह्रै केटीकेटीलाई अनेक कुरा भनेर डराइदिने, अब बुढा लानी आयो भनेर डराइदिने हो कि अब त्यो भूत प्रेत पिशाचका कथाहरू हजुरआमाहरू खालि त्यस्तै कथा सुनाउने, अँध्यारो भएपछि मलाई साह्रै डर लाग्थ्यो, बाहिर पिसाब फेर्न जाने हिम्मत हुँदैन थियो। हेर्नुहोस् है, मैले 16 वर्षमा गुरुसँग दीक्षा लिएँ, 17 वर्षमा मलाई मसान घाटमा बसेर साधना गर्नु कुनै पनि डर भएन। अनि अब त्यो तपाईँको त्यो भय कसले खाइदियो त, होइन? त्यो त विचार गर्नु। यसले साँच्चै नै पहिलो नम्बरमा त हामीलाई आवश्यक के त भन्दा हामीलाई आकाशमा उड्न जरुरी छैन कि सिद्ध बनेर प्लेन चढेर गए भइगयो नि। हाम्रा समस्या भनेको हाम्रा आध्यात्मिक समस्या हुन्। हामीमा डर छ, हामीमा त्रास छ, हामीमा एङ्जाइटिजहरू छन्, हाम्रा मानसिक रोगहरू छन्, हाम्रा समस्या ती हुन्। ती समस्याको समाधान तन्त्रले गर्छ, मलाई त्यसमा शङ्कै छैन। तर अब बाहिरका चिजहरू फाल्तु फाल्तु कुराहरू मलाई यसलाई चाहिँ मैले मौनी विद्या प्रयोग गर्नु पर्यो, तन्त्रले हुन्छ हुँदैन, त्यो मेरो बाटो नगएको बाटो पऱ्यो, त्यो मैले हुँदैन भन्दिनँ म है। तर त्यसले जब अर्काको कुभलो गर्ने किसिमको चाहिँ जब काम गरिन्छ त्यसले तपाईँको पनि भलो चाहिँ गर्दैन है। तर अब तन्त्र कतिपय मान्छेले बदनाम गर्नुको कारण यसमा यी कुभलो गर्ने कुराहरू पनि भएको हुनाले हो। तन्त्रमा नरक जाने बाटो पनि छ, तन्त्रमा स्वर्ग जाने बाटो पनि छ, तन्त्रमा मोक्ष हुने बाटो पनि छ। अब कुन बाटो हिँड्ने त आफ्नो खुसी हो नि। त्यही भएर गुरु नभइकन किताब मात्रै पल्टाएर हुँदैन, किनभने अनि मैले त्यही भएर फिल्टर गर्छु, फिल्टर नगरिकन म विद्यार्थी लिन्न भनेको कारणै त्यही हो। जसलाई अध्ययन गर्नु छ अर्थ छैन, आत्मज्ञानसँग मतलब छैन, अनि यताउति गर्यो, अब एउटा गएर कालीको मन्दिरमा गएर बोका काटेर मैले यो सिद्ध गर्ने छ, त्यो उनीहरू जाउन्, मैले त्यो मान्छेको परम्परामा विरोध गरिनँ, तर उनीहरू मेरो विद्यार्थी हुन सक्दैनन्।
भनेपछि हजुरले गर्ने साधनमा अब पञ्चमकारको थोरै कुरा गरौँ। यहाँ बोलेको कुरा आउने बित्तिकै पञ्चमकारमा चाहिँ अब विशेष गरेर त्यो यौनकै कुरा पनि जुन छ भन्ने कुरा आयो र अब अघोरीहरूले चाहिँ अब लास पाए भने जलिरहेको लासमा नै अब त्यसकै मासु पनि निकालेर खाने या त्यसमै त्यो लास जलाइसकेपछि र बचेको आगो लिएर आएर त्यसमै खाना पकाएर खाने चलन छ। त्यो एउटा साधन हो, उहाँहरूले त्यो गर्नुहुन्छ। हजुर बनारस बास गर्नुभयो, हजुरको विभिन्न गोप्य गोप्य साधनाको कुरा मलाई थाहा छ। बनारसमा बडा भयङ्कर भयङ्कर साधना हजुरले पनि गर्नुभयो, ती सबै कुराहरू पनि छन् नि त, होइन?
छन् छन्
अब त्यही भएर अब यो कुरा यौनलाई कसरी खास चाहिँ यो तपाईँको तन्त्रले चाहिँ प्रयोग गर भनेको हो र मासुलाई अथवा चाहिँ मांस अथवा चाहिँ रक्सीलाई कसरी प्रयोग गर भनेको हो, गर त भनेको छ, पञ्चमकारको प्रयोग छ, यसको बारेमा थोरै खोलिदिनुहोस् त।
हजुर, छ। अब कस्तो हुन्छ भने तीन किसिमका द्रव्यहरू तन्त्रमा प्रयोग हुन्छ। एउटा बाह्य द्रव्य, अर्को चाहिँ नि प्रतिनिधि द्रव्य, अर्को चाहिँ नि मानसिक द्रव्य। बाह्य द्रव्य मासु भने मासु नै चढाइएको छ, मत्स्य भने माछा नै चढाइएको छ, मद्य भने मद्य नै चढाइएको छ। त्यसको विरोध गरेको होइन मैले, तर त्यसले तपाईँलाई एउटा बाह्य जगतको सिद्धिसम्म पुर्याउन सक्ने हो, त्यसको सीमा छ।
हजुर।
अब तपाईँले प्रतिनिधित्व गर्नुभयो, प्रतिनिधित्व भनेको अब बोका काट्नु छ त्यो कुबिन्डा काट्न थाल्नुभयो, त्यो पनि एउटा मानसिक रूपले सब्सटिच्युट हुने रहेछ, त्यसको चाहिँ सट्टा हुने रहेछ तपाईँले भन्नुभयो है।
हो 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 हो, जस्तो नरिवलको जटालाई शिर मानेर चाहिँ
नरिवललाई चाहिँ नि शिर मानेर नरबलिको सट्टा नरिवल बलि तपाईँले गर्नुभयो।
गर्यो,
अब नरबलि नै त तपाईँले अब गर्न पनि पाउनुहुन्न, होइन, सब्सटिच्युट गर्नुभयो।
तर सब्सटिच्युटै गरेको हो।
अब त्यहाँबाट के रिचुअलले थाहा भयो भने त्यो जुन वस्तु चढाउ भनेको छ त्यसको सब्सटिच्युट हुने रहेछ, होइन, बलिको सब्सटिच्युट तपाईँको हुन्छ भने अरू चिजको पनि त्यसै गरी सब्सटिच्युट हुने भयो। अनि तर तेस्रो द्रव्य छ मानसिक द्रव्य। मानसिक द्रव्य भनेको चाहिँ के हुन्छ, तपाईँले जतिसुकै तन्त्र जानेर म चाहिँ यो वामाचार कौलाचार यहाँ किताबमा लेखेको छ त्यही भएर मैले मासु नै चढाउने हो रक्सी नै चढाउने हो भने पनि तपाईँले सुरा लगेर भगवतीलाई चढाउन मिल्दैन। जतिसुकै वामाचारी भए पनि त्यो सुरालाई तपाईँले शोधन गर्नुपर्छ। त्यो शोधन गर्नलाई तपाईँले झन् मुद्राहरू प्रयोग गर्नुपर्छ। त्यो मुद्रा प्रयोग गर्दा सुरा शोधनका मन्त्र छन्, त्यो मन्त्र नै तपाईँले पढ्नुपर्छ। मैले त्यो सुरा शोधनको मन्त्र पढ्दाखेरि त्यो द्रव्य नभए पनि मेरो मनमा चाहिने द्रव्य उत्पन्न गरेँ भने पनि त्यसको फल एउटै हो। मैले त्यसलाई चाहिँ तामाको भाँडामा दुध राखेर अनि त्यसलाई चाहिँ नि मैले त्यसमा मध्य मानेर चाहिँ त्यसमा मन्त्रले मुख्य गरेर त तन्त्र भनेको त मन्त्र हो नि, यहाँ कुन द्रव्य भन्ने कुरोको मतलब हुँदैन। त्यो द्रव्य होला, त्यसको मतलब होला, तर त्यो द्रव्यभन्दा माथि महाद्रव्य भनेको मन हो, चित्त हो। त्यो चित्तमा मन्त्र चढाउनु पर्यो। मन्त्र नचढाउन्जेलसम्म यी द्रव्यहरू कहाँ भगवतीलाई चढाउनलाई लायक हुन्छन्? मासु हुने बित्तिकै शुद्ध भएर भगवतीलाई चढ्दैन, त्यो पनि शोधन गर्नु पर्यो। त्यसका लागि मन्त्र छुट्टै छन्। त्यसकारण अन्तिममा गएर तपाईँले मेन्टल्ली मानसिक रूपले ती द्रव्यहरू उत्पन्न गरेर मानसिक रूपले ती द्रव्य नचढाउन्जेल चढाइँदैन। किनभने परासम्बित भगवती भनेको को हो त? परासम्बित चैतन्य रूप नै भगवती हो। चिति महात्रिपुर सुन्दरी इच्छा शक्ति महात्रिपुर सुन्दरी, तपाईँको हरेक शास्त्रले चैतन्यम आत्मा। शिव भनेको के हो भने चिदरूप हो, सच्चित आनन्द रूप हो। तपाईँको तन्त्रले पनि भनेको यही हो। त्यो रूपमा पुर्याउनका लागि जुन चिद रूपिणी देवीहरू संवित देव्य भनेर लेखाएको छ तन्त्रमा, संवित भनेको चैतन्य, संवित रूपी देवीहरू, चेतना रूपी देवीहरू करण वर्गबाट आउने, करण भनेको 12वटा इन्द्रियहरू भए हैन, मन बुद्धि भयो, 10वटा इन्द्रिय, कर्मेन्द्रिय ज्ञानेन्द्रिय भए। अब यसका रूपमा यसका माध्यमबाट प्रवाहित हुने उनीहरू प्रवाह हुने, त्यसलाई हामीले 12वटालाई के भन्यौँ? काली भन्यौँ। कालीका क्रममा 12वटा काली बनायौँ। हामीले कसलाई बनायौँ? हाम्रै शरीरका कर्मेन्द्रिय ज्ञानेन्द्रिय मन बुद्धिलाई बनाएको हो। त्यो चैतन्य हाम्रो शरीरमा प्रवेश गरेर मन र बुद्धि 5वटा ज्ञानेन्द्रिय 5वटा कर्मेन्द्रियमा प्रवेश गरेको अनुभव नगरुन्जेल कालीको अनुभव भएन। त्यो अनुभव गर्नका लागि हामीले चित्तलाई भित्र लैजानु पर्यो। त्यो चित्तभित्र लाँदाखेरि हामीले त्यो कालीको रेकग्नाइज कसरी गर्ने भन्दा हरेक तत्त्व जुन जुन तत्त्वमा पुगेका छौँ त्यहाँ त्यहाँ त्यसका लागि मन्त्र हुने भए, मनन गर्न पर्ने भयो त्यो मन्त्रलाई। अब तपाईँको त्यो बाह्य द्रव्य त कहाँ पुगिसक्यो कहाँ पुगिसक्यो, त्यो त प्रतिनिधित्व मात्रै हो, त्यो एउटा चाहिने स्मारक मात्रै हो, त्यसलाई लिएर हामीले स्मरण गर्ने मात्रै हो। बाह्य द्रव्यको प्रधानता होइन, नगर्नुहोस् भनेको होइन, गर्ने अधिकार छैन भनेको होइन। तर तपाईँले त्यो गरेर तपाईँले चाहिँ नि मलाई एउटा कथा भनिदिन्छु कि मलाई पहिला अब यो यहाँको काठमाडौँ भ्यालीको तन्त्रमा तपाईँको भीमसेनको तन्त्र एकदम ठुलो तन्त्र छ हैन।
हो
अनि म त्यो मूल एउटा भीमसेन थानमा त्यो गणेश थानबाट अलिकति तल जाँदाखेरि तपाईँको काष्ठमण्डपभन्दा तल जाँदा त्यहाँ चाहिँ नि त्यहाँको पुजारीलाई आज पनि सिकाइदिनुहोस् न भन्ने भोलि नि, अनि पहिला त जा जा भनेर गरे होइन। अनि एक दिन चाहिँ ल अब मन्त्र सिकाइदिन्छ, म त जोसँग नि गुरु थाप्न तयार हेर्नुहोस्, जसलाई पनि सिकाउनु पनि तयार छु, जसलाई गुरु थाप्न पनि तयार छु। तर अब सिक्ने क्रममा कुनै कुरो सिक्न गइराखेको छु, त्यो सिक्ने कुरो नपाएपछि म छोडिदिन्छु। र त्यस्तै गरी विद्यार्थीहरू पनि मैले सिकाउने मतलबको नभएको भएपछि त्यो विद्यार्थीलाई म लिन्न। यो त संसार त्यस्तै हो, गुरुको पनि परीक्षा गर भनेको छ शास्त्रले, मलाई परीक्षा गर्नुपर्छ कसैले गुरु लिन्छु भने, मैले पनि विद्यार्थीको परीक्षा गर्नुपर्छ, जसलाई भन्यो त्यसैलाई लिनुपर्छ भन्ने छैन। पैसा मोटो देखाउँदै लिन थाल्यो भनेदेखि के हुन्छ, अनि त्यो नरक जाने बाटो भयो क्या। त्यसपछि अनि त्यो के हुन्छ त्यहाँ त गुरुले ल म यो भैरवको चाहिँ नि भीमसेन भनेको त भैरव नै हुन्, भीम भैरव नै हुन् भन्दा भन्दै थिए, भुद्रुकै डलिहाले मेरो गुरु त धेरै पिएका थिए है। अनि मलाई के लाग्यो भने अब मलाई यो सिद्धि चाहिएन बा, किनभने हामी चाहिँ यति धेरै मद्य र यति धेरै मांसको आधारमा बसेका छौँ भने यसबाट कुन किसिमको तन्त्र हुने? मलाई मेरो गुरु प्रेमचेतन ब्रह्मचारीले अघोरी कहाँ सिक्न पठाउनु भयो। मैले कुमार अघोरीको सङ्गत गरेँ, मैले वासुदेव अघोरीको सङ्गत गरेँ, मैले राम अघोरीको सङ्गत गरेँ, मैले सङ्गत त धेरैजनाको गरेँ, तर उहाँहरूले पनि मलाई कहिल्यै भन्ने हिम्मत गर्नु, तैँले यो खानै पर्छ कहिल्यै पनि भन्नु भएन। म गुफामा बसेको छु अघोरीसँग, कुमार अघोरीसँग गुफामा बसेर रात रात म प्रेमचेतन ब्रह्मचारीको चेला हो भनिसकेपछि सिद्धियो कुरा। उहाँहरूले चाहिँ
जस्तो अघोरीहरूकोमा जाँदाखेरि चाहिँ तपाईँको प्रसादीकै रूपमा उहाँहरूले मासु पकाएर पनि हजुरलाई
उहाँले अर्पण गर्नुहुन्छ, हवन गरिराखेको छ, सुराको हवन भइराखेको छ, मलाई तैँले गर्नुपर्छ यो भनेर कहिले पनि भन्नु भएन,
अनि प्रसादी हो बाबु यो खाऊ भनेर भन्नुभयो भने के गर्ने?
भन्नु भएन, त्यो आवश्यक छैन भन्नु भएन।
भन्नु भएन, भन्नु भएन है।
किनभने अब त्यो कुन गुरुले पठाइराखेको हो भन्ने कुरा हुन्छ क्या त्यहाँ। मेरो गुरुसँग सबै त्रस्त हुन्थे, ती अघोरी सघोरीको कुरै छोडिदिनुहोस्, मलाई गुरुले पठाएको प्रेमचेतन गुरुले तपाईँको साधनामा के के हुन्छ म त्यो साधना मैले सिक्नुपर्छ भनेपछि यो द्रव्य प्रयोग नगरिकन तिमी साधना गर्न सक्दैनौ भनेर त एउटा अघोरीले पनि भनेन मलाई, कहिले पनि भनेन, उच्चारणै गरेनन्। बस यहाँ म हवन मेरो द्रव्यले गर्छु, तिमीलाई हवन गर्न मन लाग्यो भने तिमीले जुन द्रव्य लिएर आउँछौ मैले घिउ लगेँ चरु लगेँ आफ्नो हिसाबले हवन गरेँ। उहाँहरूले त्यो त समाज हो नि, तपाईँलाई आफ्नो किसिमको साधना गर्ने स्वतन्त्रता त हुनु पर्यो नि, होइन र?
अहिले हजुरले अमेरिकामा जहाँ बस्नुहुन्छ हजुरले त्यहाँ हवन त गर्नुहुन्छ, हवन गर्ने स्थान बनाउनु भएको छ, त्यो मिल्छ त्यहाँ गर्न?
अब नियमित रूपमा त मैले मेन्टेन गर्न सकेको छैन, तर मैले हवन गर्छु। म
मतलब हवन गर्दाखेरि चाहिँ बाहिर नै गर्नुपर्ने हुन्छ कि भित्र नै गर्नु?
बाहिर गर्नुपर्छ भन्ने छैन, भित्र गर्दा नि हुन्छ।
अनि घरभित्र किन युरोपियन अमेरिकन घरहरूको सिस्टम अर्कै छ, हो त्यसले गर्दा पुलिस आउला भन्ने डर,
अब यहाँ यो बिपरहरू हुन्छ त्यसलाई अफ गरिदिने, त्यसलाई अफ गरिदिने, होइन, आगो कम बनाउने, आगो कम बनाउने, अनि त्यसपछि त्यो जुन बिप गर्ने हुन्छ नि त्यसलाई अफ गरिदिने, गर्ने आफ्नो काम गरुन्जेल गर्ने, धुवाँ कम हुने बनाउनु पर्छ होइन, त्यो आफ्नै घरको सुरक्षाको लागि हो।
त्यसलाई अफ गरिदिने गर्ने हो त नि।
तर त्यसमा अमेरिका गइसकेपछि पनि मलाई मान्छेहरूले तपाईँ हवन कसरी गरिस् भनेर भन्नुहुन्छ। मान्छेहरूले चाहिँ नि म माछा मासु खान्न, जाँड रक्सी पिउँदिनँ। अब यहाँको मान्छेहरू अमेरिका जान्छन् अनि त्यसपछि भेट गयो भने तपाईँ यहाँ अमेरिकामा बसेर पनि भन्छन् के। दुई दिन आउने मान्छेलाई के थाहा छ म 25 वर्ष अमेरिकामा त्यसरी चलाइराखेको छु, मलाई आजसम्म कतै बाधा भएको छैन, म कति वेस्टर्न स्कलरहरूसँग चाहिँ कन्फरेन्सहरू हो।
त्यहाँ झन् सजिलो हुन्छ बरु, किनभने उनीहरू यति धेरै रेस्पेक्ट गर्छन् नि अरूको स्वतन्त्रतालाई।
अर्काको जीवनमा त्यहाँ इन्टरप्सन छैन।
यहाँ हो बरु गाह्रो हुने त।
म पिउँदिनँ। यहाँ तपाईँ जति गाह्रो थियो, मेरो एकाडेमिक सर्कलमा चाहिँ बसुट धेरै थियो यहाँ हुँदा नि है, अनि त्यसपछि उहाँहरू त फोर्स गर्न खोज्ने भनेको, पिउन त पर्छ नि त भन्ने भनेको हो हो हो, त्यो छैन नि त।
हो, फोर्स गर्नुहुन्थ्यो नि त। हो, मुखमै कोचिदिने चलन छ नेपालमा, उता त्यस्तो छैन नि त, छैन। हो,
आफ्नो लाइफ चाहिँ आफूले बिताउन पाइन्छ के। त्यस कारणले अब यहाँ पनि त्यही हो, अघोरीले जेसुकै खाओस् मेरो के कन्सर्न भयो, मलाई खान आयो, मलाई मार्न आयो, त्यो मेरो कन्सर्न भयो, होइन भने मलाई मतलब छैन, उसले मलाई इम्पोज त गर्दैन नि।
अब मलाई बताउनुहोस् है, यौनको कुरा के हो? किनभने वेस्टमा अहिले तपाईँको चाहिँ तन्त्र भनेर तपाईँको यति धेरै फेस्टिभल्सहरू हुन्छ, पुरै योगिक तान्त्रिक चाहिँ सेक्ससँग सम्बन्धित लिएर पुरा पुरुष र स्त्रीलाई नै राखेर होइन तान्त्रिक सेक्सको कुराहरू गरेर ट्रेनिङहरू दिने चलनहरू छ, युट्युबमै भिडियो कति आइरहेछ। यो अचानक यो तन्त्र भन्ने बित्तिकै त्यस्तै मात्रै छ त्यहाँ चाहिँ।
अब तन्त्रले होइन, तन्त्रले के गर्यो भने यौनलाई पनि हामीले सही रूपमा उपयोग गर्यौँ भनेदेखि ध्यानमा परिणत गर्न सक्ने रहेछौँ भनेर तन्त्रले आविष्कार गर्यो, त्यो भएको कुरो।
यो कहाँ कसरी दिएको थियो तन्त्रमा?
तर तपाईँको यो तन्त्रको आफ्नो नितान्त आविष्कार भने होइन। तपाईँले ब्राह्मण ग्रन्थहरू हेर्नु पर्यो, शतपथ ब्राह्मण पढ्नु पर्यो, बृहदारण्यको उपनिषद पढ्नु पर्यो। अब तपाईँको उपनिषद यशा भाव गौतम अग्नि, तपाईँको चाहिँ उपनिषदमा लेखेको छ यो अग्नि जहाँ हवन गर्ने हो, यो शीत भनेको आइमाईको जुन भग हो, योनि हो, त्यसलाई नै अग्नि मानेर त्यसमा चाहिँ जुन शुक्रको हवन हुन्छ त्यसलाई चाहिँ हवन गरेको सम्झिने। त्यो जुन तन्त्र भनिएको छ त्यो त तपाईँको उपनिषदमै छ। अब हुँदा हुँदै यस्तो भइसक्यो कि उपनिषदको चाहिँ ट्रान्सलेट गर्दाखेरि त्यो सेक्सन चाहिँ कहीँ कहीँ कुनै कुनै प्रकाशनमा त त्यो एउटा च्याप्टरै झिक्दिने के, त्यो चाहिँ होइन।
हटाइदिने
भने हामीले यसरी यौनलाई पनि स्वीकार गरेर यज्ञको रूपमा हेर्ने दृष्टिकोण चाहिँ तन्त्रले मात्रै बनाएको हो भन्ने चाहिँ होइन, वैदिक लिटरेचरमा नै छ।
होइन।
तर तन्त्रले यसलाई कसरी सिस्टमेटाइज गर्यो भन्यो होला नि, बाह्ये शक्तौ यामलेच तथा प्राणपथे धिई इति सोढा कुलेज्या स्यात् तत्रादौ शक्ति सङ्गमात्। तपाईँको चाहिँ नि 6 किसिमको कुलयाग हुन्छ भन्यो। पहिलो कुलयाग के हो? बाह्य याग हो। बाह्य याग भनेको जुन हामीले होम गर्छौँ नि, त्यसमा द्रव्य भयो, आफू एउटा याजक भयो, अनि त्यसपछि यज्ञ भयो, क्रिया भयो, सब्जेक्ट अब्जेक्ट प्रोसेस।
तिनवटा चिज भयो। अनि त्यसपछि एउटा तपाईँको शक्ति पार्टनर भयो। पार्टनरमा तपाईँको पार्टनरले पनि मेललाई पनि प्रयोग गर्नु मिल्छ। अहिले हामीले जम्मै मेल सेन्ट्रिक मात्रै एक्सप्लेनेसन गरिराखेका छौँ के। अनि अब त्यो पार्टनरमा डिभिनिटी देख्ने प्रोसेसको कुरो गर्दैछौँ यहाँ। तपाईँले यहाँ उपस्थित गर्नुभयो, तपाईँलाई चाहिँ नि प्रेम भएको कुनै पार्टनर छ, उनको शरीरको अङ्ग अङ्गमा तपाईँले देवता जसरी आफू न्यास गर्नुहुन्छ त्यसै गरी विन्यास गर्नुभयो र उनलाई चाहिँ नि शुद्ध भगवतीको, त्यसमा कुनै अरू किसिमको क्रियाकलाप छैन। शक्तिमा भगवतीकै रूपमा आयो। त्यो कुमारी पूजा गर्ने त्यसै चलन छ। त्यो कुमारी पूजा गर्ने भनेको भर्जिनलाई चाहिँ नि एब्युज गर्ने पूजा त होइन नि त। कुमारीलाई देवीको रूपमा स्थापना गरियो, शक्तिको पूजा भइहाल्यो। अब यामलमा चाहिँ सेक्सको कुरा आयो। अब दुवैजनाले सेक्सुअल युनियनमा बसेको बेलामा जुन एउटा अत्यन्त उत्कर्षको आवेगको बेला छ, त्यतिखेर तपाईँको चित्त चलायमान मात्रै भएको हुँदैन, एकाग्र पनि भएको हुन्छ। त्यो एकाग्रतामा तपाईँले मन्त्रमा नै लगेर चित्त विलीन, दुवैजना यदि साधक साधिका छन् भने मन्त्रमा नै लगेर चित्त विलीन गरियो, बाह्य पदार्थबाट चाहिँ नि त्यो एउटा भित्र आफ्नो शरीर र अर्को शरीर भन्ने सम्म बोध नहुने गरी एउटा समरस भन्छ, इक्विलिब्रियमको अवस्थामा आयो, त्यसले समाधिको अनुभवसम्म लान सक्छ। ओशो रजनीशले एक्सपेरिमेन्ट गराएको हो त्यो, अर्थोक्रेजीपनहरू आए है, तर त्यसमा उनीले एक्सपेरिमेन्ट गर्न खोजेको यो तन्त्रको एक दुईटा सूत्र पढेर उनले त्यो चाहिँ नि देखे, त्यो एउटा च्याप्टर देखे, त्यसलाई कल्टिभेट गर्दै जानु पर्थ्यो भित्र, त्यो कल्टिभेट भित्रै गर्दै जाने कुरो भएन। तेस्रो स्टेजमा हो यामलको स्टेज। त्यो यामलको स्टेज अन्तिम स्टेज होइन, बाह्यबाट शक्तिमा आयो, शक्तिबाट यामलमा युनियनमा, सेक्सुअल युनियनमा आयो। तथा बाह्य शक्तौ यामले च देहे, अब तपाईँको बाह्य वस्तुमा छोडिदियो, अब आफ्नो शरीरमा मात्रै समग्र यज्ञ देख्न थाल्यो, आफ्नो शरीरभित्रै भैरव र भैरवी देख्न थाल्यो, आफ्ना इडा र पिङ्गला नै उसका लागि पुरुष र प्रकृति तत्त्व बन्न लागे।
ओहो,
अनि त्यहाँभित्र उसले चाहिँ अब दुईटाको जरुरत भएन ध्यानका लागि।
अब दुईटा चाहिएन।
अब पहिला बाहिर पदार्थ लियो, बाहिरबाट पनि युनियनमा गयो, युनियनबाट एउटा शरीरभित्र नै उसले शिवशक्तिको सामरस्य देख्न थाल्यो, आफ्नो चित्तभित्र नै उसले शिवशक्ति सामरस्य देख्न थाल्यो। त्यसमा देहे, देह भनेको शरीर, अनि प्राणमा गएर त्योभन्दा पनि सूक्ष्ममा जाँदाखेरि प्राणमा, प्राण तत्त्वमा गयो, त्यो प्राणमा गएर पनि शिवशक्तिको उसले अनुभव गर्यो है। अनि त्यो प्राणभन्दा पनि माथि गएर धी बुद्धि तत्त्व चित्तवृत्तिमा मात्रै गएर विचारमा मात्रै बसेर उसले यज्ञ कसरी सम्पन्न गर्छ, बाह्य विषयहरूको विकल्प भन्छन्, बाह्य विकल्पलाई उसले विलापन गर्छ। विलापन भनेको डिजल्भ गरिदिन्छ। हवन भनेको के त? हवन गर्दा तपाईँको के हुन्छ, चरु लिनुहुन्छ, घिउ लिनुहुन्छ, अग्नये स्वाहा इदम अग्नये नमम, होइन मेरो लागि होइन, यो त भगवान अग्निको लागि चर्पण छ। तपाईँले चढाएको चरु पनि छैन, घिउ पनि छैन, आगोको लप्काले खाएर एउटै भइगयो। त्यो विषय भनेको त वास्तविक विषय त के भने चित्तका विषय हुन् नि। मनमा विषय आयो, मनमा तपाईँको विचार आयो, त्यही हो विषय भनेको। त्यो मनमा आएको विचारलाई चित्त जुन चैतन्य हो, चिदग्नि, भगवतीलाई के भन्छ, चिदग्नि कुण्ड सम्भूता भनेर लेखेको छ कि भगवती को हो त भन्दा चैतन्य रूपी अग्नि, त्यो कुण्ड अग्निको कुण्ड त्यसबाट उत्पन्न भए कि भनेर छ। त्यो चैतन्यमा नै विषयको विकल्पलाई लगेर हवन गरिदिनु भयो हैन। हुताक्ष विषयादिकम सम्पूर्ण अक्षका विषयहरू भनेको तपाईँका इन्द्रियका विषय, शब्द तपाईँको कानको विषय भयो, शब्दलाई लगेर त्यो चैतन्यमा विलीन गरिदिनु भयो। गन्ध तपाईँको नाकको विषय भयो, त्यसलाई लगेर चैतन्यमा विलीन गरिदिनु भयो। रूप तपाईँको आँखाको विषय भयो, त्यसलाई लगेर चैतन्यमा विलीन गरिदिनु भयो। तपाईँको रस तपाईँको जिब्रोको विषय भयो, त्यसलाई लगेर तपाईँले चैतन्यमा विलीन गरिदिनु भयो। स्पर्शको जुन अनुभव हुन्छ त्यो तपाईँको त्वग इन्द्रियको विषय भयो, त्यसलाई पनि लगेर चैतन्यमा नै हवन गरिदिनु भयो। विचारहरू तपाईँको मनका विषय भए, त्यो विचारहरू पनि लगेर चैतन्यमा के बाँकी रह्यो? त्यो अग्नि बाहेक केही पनि बाँकी रहेन। अग्नि भनेको के? चैतन्य। तान्त्रिक हवन यो हो। यो तान्त्रिक हवन चाहिँ बुझ्नु छैन।
बाहिर बाहिरका कुरा देखेर अब मान्छेले त देखेको कुरा गर्ने हो, त्यस कारण त्यसको विरोध छैन, तर त्यो देख्ने कुरो जति छ त्यति होइन तन्त्र। बाहिर देखिने एउटा छ भने पाँचवटा अरू भागभित्रका भाग छन् र जुन यौन क्रिया हो त्यसको विरोध तन्त्रले गरेको होइन। त्यसलाई पनि इन्स्ट्रुमेन्टको रूपमा ल्याएर अझ भित्र त्योभन्दा भित्रभित्र गएर अनुभवमा गहिराइमा जान सकिन्छ र पूर्ण रूपमा आफ्नो चैतन्यको शुद्ध शुद्ध जुन स्वभाव हो, शुद्ध सच्चित रूपको अनुभव गर्न सकिन्छ। त्यो लक्ष्य हो तन्त्रको। वेदान्तको र तन्त्रको लक्ष्य फरक फरक होइन, तर अब यो उटपटाङहरूले यसलाई चाहिँ ज्यादै विषयमा मात्रै वेष्टित गरिदिए, त्यस कारणले अलिकति लक्ष्य फरक जस्तो देखिएको मात्रै हो।
अब अहिले जुन यो समाजमा व्यथिति आएको छ नि, विशेष गरेर तन्त्रको बारेमा म तान्त्रिक हुँ भन्ने गुरुहरू जो नेपालमा हुनुहोला, भारतमा हुनुहोला, भनेपछि कहीँ न कहीँ कतै कतै उहाँहरूले पनि असली तन्त्र नबुझेको हो। त्यसो भए
अब कस्तो भयो भने गुरुहरूले साधना गर्नुभएको छ, एउटा किसिमको चाहिँ तन्त्र उहाँहरूलाई प्राप्त भएको होला, एक किसिमको सिद्धि प्राप्त गर्नुभएको होला, मैले त्यसको विरोध गर्ने होइन। तर उहाँहरूले के भन्नुहुन्छ, कतिपय गुरुहरू सुन्न लाग्यो यो पढ्नुको कुनै पनि काम छैन, शास्त्रको कुनै पनि काम छैन भन्नुहुन्छ। मेरो लागि त्यो रेड फ्ल्याग हो। कुनै पनि चिज तपाईँ पसलमा किन्न जानुभयो अनि यो लेबलमा चाहिँ के लेखेको छ भने लेबल्स are lies, यो सम्पूर्ण लेबल झुट हो, यो लेबल फलो नगर भन्यो भने हो त अरूले पनि त्यो जे मन लाग्यो त्यही लेखिदिया हुनसक्छ नि। लेबल्स are lies भनेर तपाईँ जुन दिन जानुहुन्छ नि सामान किन्न, जसले लेबल लेखेको छ नि सामानको बाहिर, त्यसले सधैँ लेबलमा 100% लेखेको छ भन्ने त छैन, होइन, लेबल्स are lies.
छैन।
तर तपाईँ म लेबलमा नै लेबल्स are lies भनेर लेखिदिएपछि हो त गुरुले भनिदिइहाल्नुभयो, कम्पनीले नै लेबल्स are lies भनेको छ, त्यसकारण हामीले यो लेबलको पछाडि लाग्नुपर्ने जरुरतै छैन, सामान किने भयो भनेपछि अब त छुट भयो नि, अब त लुकी छिपी मिक्सअप गर्ने कुरो पनि भएन, किन मैले डिक्लेयर गर्नु परेकै छैन कि के छ भनेर, कन्टेन्ट के छ भन्नै परेन, लेबल्स are lies भन्ने मैले त्यही हो। शास्त्र पढ्नु पर्दैन भन्ने गुरु र लेबल्स are lies भनेर सामान बेच्ने इन्डस्ट्री एउटै हो। त्यसकारण सबैभन्दा खतरनाक गुरु भनेको जसले चाहिँ पढ्नु पर्दैन भन्छ, त्योभन्दा डेन्जरस गुरु कोही पनि हुँदैन।
यहीसँग म एउटा कुरा जोड्न चाहन्छु। मलाई धेरैजना व्यक्तिहरूले अब हामीले इन्टरभ्यू लिएको देखिसकेपछि मलाई पनि इन्टरभ्यू लिनुहोस् भनेर फोनै गर्नुहुन्छ होइन, या उहाँ मेरो गुरु हो अथवा उहाँ मेरो चाहिँ खतरा मान्छे हुनुहुन्छ उहाँलाई इन्टरभ्यू लिनुहोस् भनेर पनि भन्नुहुन्छ। अनि यी सबै खालका व्यक्तिहरूसँग गएर मैले सोद्धाखेरि तपाईँको गुरु को हो, तपाईँको परम्परा के हो भनेर सोद्धाखेरि मेरो गुरु शिव हो, मैले शिवलाई गुरु मानेको छु, अरू कोही पनि मेरो गुरु छैन भन्नुहुन्छ।
मेरो लागि पनि त्यो ठुलो रेड फ्ल्याग हो। किन ठुलो रेड फ्ल्याग हो? शिव त सबैको गुरु हो, मेरो पनि शिव गुरु हो, तर शिव गुरु भनेको त्यो अहम मात्रै छ होइन, अहम मात्र होइन, अहम मात्रै होइन, गडबड होइन, गडबड छ, मामला गडबड छ।
कहीँ न कहीँ त्यहाँ अहम छ होइन, अहम छ नि, अहम होइन भ्रम पनि छ त्यहाँ, गडबडै छ है।
मामला गडबड किन छ भन्नला भने, मामला किन गडबड छ भन्नला भने भगवान शिवले जब युगमा ग्रन्थ आफ्नो शास्त्र आविर्भाव गर्नु पर्यो, तन्त्र विद्या निकाल्नु पर्यो, उहाँले नै पनि सत्य त्रेता द्वापर कलियुगमा खगेन्द्रनाथ, कुर्मनाथ, मेषनाथ, मत्स्येन्द्रनाथलाई आफ्नै स्वरूप दिएर उहाँ नै आविर्भाव भएर ज्ञान त्यसरी ल्याउनु भयो।
ल है यो अलिक राम्रोसँग भन्।
हामीहरूको मिडिएसन कसरी हुन्छ भने भगवान शिव पूर्ण चैतन्य रूप हुनुहुन्छ, उहाँले शिव दृष्टि नदिइकन, उहाँले शक्तिपात नगरिकन हामीमा जिज्ञासा नै पैदा हुँदैन। हामीमा शिवपट्टि जाने इच्छाको पहिलो गुरु भनेको त परब्रह्म परमात्मा स्वरूप शिव नै हुनुहुन्छ, पशुपतिनाथ नै हुनुहुन्छ। पशुपतिनाथको कृपा नभइकन तपाईँ र आज हाम्रो भेट भएको छैन। म पशुपतिनाथको कृपा भइसक्यो भनेपछि मैले फोन किन गर्ने भनेपछि कुरो गडबड, मामला बिग्रिन्छ। हेर्नुहोस्, त्यस्तै गरी यो संसारमा ज्ञानको प्रवाह चलाउनको लागि उहाँले नै शरीरधारी व्यक्तिहरूलाई, जस्तो मेरो गुरुहरू हुनुभयो, उहाँहरूलाई नै प्रवृत्ति दिइराखेको छ सिकाउनको लागि। सिस्टम परमात्माले नै बनाएको सिस्टम हो। अब हामीमा के भयो भने सिस्टम चाहिँ कुनै पनि सिक्न नपर्ने, अनि म त फट्ट फट्ट आफै नै ब्रह्मज्ञान भएका मान्छे हुँ भनेर चाहिँ त्यो डिक्लेयर गर्ने, त्यसमा के भयो, एउटा जवाफदेहिता भएन। सम्प्रदाय नभइसकेपछि कुनै पनि कुरो लिग अनुसार बोल्नुपर्ने जरुरत पनि भएन।
भएन।
कसैले यो त शास्त्रमा यस्तो लेखेको छ नि भनेर सोध्यो भने प्रति प्रश्न गर्नुपर्ने जरुरत पनि भएन। म त्यो किन मान्दछु र मेरो त अनुभव छ भन्ने भयो, होइन? म नै गड हुँ भनेर आए यहाँ मान्छेहरू। तपाईँको भारतका कुनै चाहिँ गुरुहरू नाम नलिम है, म त भगवान् भनेकै मै हुँ भनेर अनि
एक्ज्याक्टली, मैले त्यस्ता पनि यहाँ पनि भेटाएको छु।
भगवान् भनेकै मै हुँ भनेर आइराखेका छन्। यति तपाईँको एब्युज गरिराखेका छन्, पावरको मान्छेहरूलाई एक्सप्लोइट गरिरहेका छन्, पैसाको एक्सप्लोइट गरिरहेका छन्, सेक्सको एक्सप्लोइट गरिराखेका छन्। अनि भगवान्को चाहिँ के हामीलाई आएर यो संसारमा हामी जस्ता निरीह प्राणीहरूलाई सेक्सुअल एक्सप्लोइटेसन, फाइनेन्सियल एक्सप्लोइटेसन गर्नुपर्ने जरुरत छ त भगवान्लाई, होइन? त्यस कारण त्यो स्वतः थाहा हुन्छ कि यो चाहिँ मिसयुज गरिराखेको हो भन्ने स्वतः नै थाहा हुन्छ।
प्लिज वान लाइनमा भनिदिनुहोस् त कि चाहिँ कसैले मेरो गुरु भगवान शिव मात्रै हो, मेरो देहधारी गुरु छैन भनेर भन्यो भने त्यो गलत हो
त्यो गुरु त उहाँलाई साधना गर्नलाई केही पनि बाधा भएन, तर उहाँले गुरु बन्ने अधिकार छैन। भगवान्लाई मैले गुरु माने, म साधना गर्छु, एकान्तमा बस्छु, म आफ्नो साधना गरेर सिद्ध्याउने हो, केही भएन, केही भएन।
भन्न त पायो जसले पनि, तर चाहिँ
तर गुरु भनेर आफ्नो परम्परा चलाउने, परम्परा पछाडिको आफूभन्दा पछाडिको चाहिँ कसैले पनि जस्तो तपाईँ मेरो बाबुआमा चाहिँ कोही पनि छैन तर मेरो मदेखि मात्रै हो सुरु हो सृष्टि भने जस्तै कुरो भयो कि ज्ञान त प्रवाहमा आइरहेको छ नि, ज्ञान त कुनै प्रवाहमा आइरहेको छ।
आफू नै गुरु बन्ने,
हामीले कसै न कसैबाट ज्ञान लिइरहेका छौँ। बुद्धमा बुद्धत्व प्राप्त भयो, त्यसमा शङ्का छैन। तर बुद्धले कतिवटा गुरु थापे, त्यो गुरुमा मात्रै उनको ज्ञान सीमित छ भने होइन, गुरुभन्दा चेला माथि जान सक्छन्, होइन?
तर गुरु चाहिन्छ
तर उहाँले पनि धेरै मान्छेहरू सिक्नु, गुरु चाहिन्छ कुरो के? तपाईँ पशुपति दर्शन गर्न जानुहोस् न, यतापट्टि दक्षिणामूर्तिलाई हाम्रो परम्परा के छ, भगवान् पशुपतिनाथका गुरु भन्छन्, पशुपतिनाथलाई पनि गुरु चाहिन्छ।
हो नि त,
हामीले परम्परा के बनायौँ, गुरु भन्ने कुरोको त्यो चाहिँ परमात्माकै रूपमा पनि गुरुको चाहिँ अर्कै अर्थ हुन्छ भनेर हामीले मान्यौँ, होइन? त्यस कारणले यो त यो सजिलो भयो कि टिकट किन सजिलो भयो भने विद्यार्थीहरू त यसै नजानेका, उनीहरूको लागि त किन जानेनौ भन्ने कुरो भएन, उनीहरूलाई एक्सक्युज सजिलो भयो।
हो नि,
तर नजान्ने मान्छेलाई जसले लिड गर्न खोज्दैछ उसले नै पहिला मलाई त भगवान्ले सिधै आएर जे चाहिन्छ त्यो दिनुहुन्छ भनेपछि सिद्धियो के मामला। त आजभोलि परम्परा यस्तो आयो, पाश्चात्य शिक्षामा विभिन्न विदेशी विद्वानहरू आउनुहुन्छ, उहाँले नेपालको तन्त्र परम्परा के हो भन्नुहुन्छ, एउटालाई सोध्नुहुन्छ, अर्कोलाई सोध्नुहुन्छ, पुरातत्वमा जानुहुन्छ, किताब उत्खनन गर्नुहुन्छ, मूर्तिहरूको गएर सङ्ग्रहालयमा हेर्नुहुन्छ, फोटो खिच्नुहुन्छ, अनि त्यसको बारेमा किताब लेख्नुहुन्छ। त्यो विवरण हो। तन्त्र के हो उहाँले भन्नु खोजेको होइन, तन्त्रको अनुभव म दिन्छु भन्नु खोजेको होइन उहाँहरूले। उहाँहरूले म्यापको कुरो यस्तो यस्तो हुँदो रहेछ भनेर देखेका चिजहरूलाई रेकर्ड गरिदिएको हो रिपोर्टरको रूपमा।
रेकर्ड गरेको रिपोर्टरको रूपमा
अब त्यस्तै हाम्रो स्कलरहरूले रिपोर्ट गर्न किन नपाउने? तर यहाँको अनुभव यस्तो हुन्छ उस्तो हुन्छ, मैले किनभने मैले किताब लेखेको छु, त्यो होइन। उहाँहरूको दुईटा चिज हुन्छ तन्त्रको, एउटा सब्जेक्टिभ आयाम हुन्छ भने एउटा अब्जेक्टिभ आयाम हुन्छ, एउटा विषय हुन्छ, एउटा त्यसको अनुभव हुन्छ। त्यो विषयको बारेमा यहाँ वर्णन गर्यो। मैले पशुपतिनाथमा जाँदाखेरि यो मूर्तिहरू देखेँ, मलाई पशुपतिनाथको माथि कति पनि श्रद्धा नभए मान्छेले नि लेख्न सक्छ नि विवरण। तपाईँले इन्टरभ्यू लिन सक्नुहुन्छ, त्यो नवदुर्गा भने कहाँनिर छ, नवग्रह कहाँनिर छ, बासुकी कहाँनिर छ, उसले तपाईँलाई त्यो दिनदिनै पूजापाठ गर्ने मान्छेले भन्दा सटिक विवरण दिन सक्छ नि, किनभने ऊ चाहिँ एउटा विषयपरक व्यक्ति छ भने उसले सटिक विवरण दिन सक्छ। तर त्यो नवदुर्गाको पूजाको रहस्य के हो र त्यसको चाहिँ अनुभव के हुन्छ त्यसको बारेमा बोल्न उसलाई ज्ञान पनि छैन, अधिकार पनि छैन।
तन्त्रका सिद्धान्तहरूको बारेमा एकदम गहन रूपमा, जस्तो अभिनव गुप्तको कुरा गर्छौँ हामी ठुल्ठुला तान्त्रिकहरूको कुरा गर्छौँ नि, उहाँहरूले जुन जब चाहिँ त्यत्रा शास्त्रहरू लेख्नुभएको छ त्यसलाई हामीले आधार मानेर अहिलेका विद्यार्थीहरूले पढ्ने काम गरिरहनु भएको छ। उहाँहरूले लेख्दाखेरि त पक्कै पनि उहाँहरू एउटा दीक्षित परम्परामा हुनुहुन्थ्यो होला, होइन र?
अब अभिनव गुप्त तपाईँले सही नाम लिनुभयो, किनभने यो युगका लागि अभिनव गुप्त सबैभन्दा ठुला तान्त्रिक भन्दा केही फरक पर्दैन, हेर्नुहोस् है। अब अभिनव गुप्त तपाईँको उहाँले तन्त्रालोकमै सुरुमा के गर्नुहुन्छ, मच्छिन्द्रनाथलाई प्रार्थना गरेर अनि आफ्नो तन्त्रालोक लेख्न सुरु गर्नुहुन्छ। तर उहाँले आफ्नो शम्भुनाथ लगायतका तपाईँको दर्जनभन्दा बढी गुरुहरू यत्र तत्र उहाँले चाहिँ चर्चा गर्नुहुन्छ। उहाँ जस्तो किताब तन्त्रको किताबहरू अध्ययन गर्ने अध्येताहरू अहिले पनि कम छन्, होइन? त्यति धेरै आगमहरूको विश्लेषण गर्नुभयो। तर उहाँले फेरि एउटा परम्परा मात्रै होइन है। आजभोलि के भयो, मैले त यो हिजो मात्रै मलाई एकजनाले सोध्नुभयो, मैले एकजना गुरुसँग यो दीक्षा लिएको थिएँ, अब मैले तपाईँसँग अथवा अरू कसैसँग अर्को यो विद्या सिकेँ भनेदेखि मलाई गुरुद्रोह लाग्छ कि लाग्दैन भनेर सोध्नुभयो।
मैले भने सिक्दा पनि कहिले गुरुद्रोह लाग्छ, सिकेको कुरा छोड्नु भयो भने पो गुरुद्रोह लाग्छ त, होइन? उहाँले सिकेको कुरा सिकेर तपाईँ त्यो ज्ञान गरेर लिएर जानुहोस्, अरू तपाईँ नयाँ कुरो सिक्न चाहनुहुन्छ सिक्दै जानुहोस्। अब हाम्रो गुरु भनेको त सोचाइ नै अर्कै भयो। मेरा गुरु प्रेमचेतन ब्रह्मचारीले मलाई यहाँ तान्त्रिक साधक छन्, यहाँ तान्त्रिक स्कलर छन् भनेर डोर्याएर मलाई अरू गुरु नै चाहिँदैन भन्दा पनि खुरु खुरु लिएर जानुहुन्थ्यो, घरमा नै चिया पिएर। अनि त्यसपछि यो मेरो विद्यार्थीलाई तपाईँले यो विद्याको मैले भन्दा बढी साधना गर्नुभएको छ, तपाईँले यसलाई सिकाउनुपर्छ भनी भनिकन 10वटा गुरुसँग उहाँले चाहिँ नि लैजानुभयो मलाई, हात समातेर मलाई, है। बनारसमा जाँदा पनि उहाँले तैँले फलानु फलानु गुरु चाहिनेसँग सिकाइ, मसँग भन्दा बढी विद्या छ उनीहरूसँग भनेर भन्नु। गुरु त्यो हुन्छ। तपाईँले घरबाटै आफ्नो छोरालाई स्कुल पठाउनु भयो भने एउटा मास्टरसँग गएर सिकेपछि तैँले अरूसँग नसिकाइ बाबु, त्यो त धेरै ज्ञानी मास्टर छ भन्नुहुन्छ र? तपाईँले त विद्या सिक्न पठायो नि, विद्यासँग मतलब छ, विद्यासँग मतलब छ भनेर गुरुसँग चाहिँ मतलबै छैन, डिसरेस्पेक्ट गर त भने होइन नि।
अब यो कुरामा इष्टको कुरा जोड्नुहोस् त। जस्तो कुनै एउटा गुरुसँग तपाईँले एउटा इष्ट मानेर, मानिलिनुहोस् शिवलाई इष्ट मानेर तपाईँले मन्त्र लिनुभयो, शिव नै तपाईँको इष्ट हुनुहुन्छ। अब तपाईँको साधना गर्दै जाने क्रममा तपाईँको राममा श्रद्धा बढेर गयो होइन, अब चाहिँ रामको भक्तिधारमा जान मन लाग्यो, तपाईँलाई राम नाम जप गर्न मन लाग्यो, रामकै दीक्षा नै लिन मन लाग्यो भने चाहिँ इष्ट फेर्ने कुरामा चाहिँ के हुन्छ यस्तोमा चाहिँ?
सकेसम्म नफेर्नु राम्रो। तर अब कहिलेकाहीँ के हुन्छ, हाम्रो स्वतन्त्रता, हाम्रो सनातन धर्ममा त्यो पनि स्वतन्त्रता छ, स्वतन्त्रतै छैन। अब तपाईँको अब परिस्थिति कस्तो भयो, किन किन पहिला चाहिँ शिवप्रति श्रद्धा थियो, अब अहिले तपाईँको शिवप्रति श्रद्धै छैन, रामप्रति मात्रै श्रद्धा छ। अब मैले
या भनौँ श्रद्धा शिवप्रति पनि छ तर प्रेम राममा बढेर गयो, म शिवलाई चाहिँ हेप्दिनँ तर चाहिँ रामलाई नै गर्छु अब भन्नेहरू, राममा नै प्रेम बढ्यो भनौँ न।
साधना होइन, साधना तपाईँलाई रामको गर्ने पनि इच्छा भयो, गरिराखेका छन् पहिलाका मान्छेहरूले। अब होइन, अब पहिलाका मान्छेहरूले पनि चाहिँ नि
फेरि शिव र रामको भक्तिको कुरा त यतिसँग जोडिएको छ कि
अनि त्यस कारणले जस्तो हामीहरूको चाहिँ तन्त्रमा कस्तो हुन्छ, शक्तिको साधनामा चाहिँ क्रम दीक्षा भन्ने हुन्छ। हामीले एउटा अब आजभोलि चलन चाहिँ एउटा इष्टदेवता बनाएर पहिले के थाहा पाउनु पर्ने अरे विद्यार्थीले, इष्टदेवता के हो अनि मलाई यो इष्टदेवको मन्त्र दिनुहोस् भनेर आउँछ। त्यो आजभोलि चल्या चलन हो, पहिलाको होइन। हामीले क्रम दीक्षा भन्छौँ। विद्यार्थीलाई कहाँ थाहा हुन्छ मेरो इष्टदेवता यो हो अरे, के थाहा छ? कसरी थाहा पाउनुभयो तपाईँको त्यो इष्टदेवता? मलाई सपनामा आयो, सपना त जे नि आइदिन्छ हैन। तपाईँले टेलिभिजन हेर्नु भएको थियो, त्यहाँ चाहिँ नि उसको शिव कथा चलेको थियो, शिव देख्नुभयो तपाईँले, सपना देख्ने बित्तिकै इष्टदेवता भइहाल्यो।
कसरी साँच्चै यो पनि खोलिदिनुहोस् त, कसरी पत्ता लगाउनु त आफ्नो इष्ट?
पहिला साधना, पहिला त त्यहाँ त्यो तपाईँले गुरुले चाहिँ तपाईँको पहिला साधना दिन्छ, केही सामान्य सबै गुणमा मिल्ने किसिमको त्रिगुणात्मक साधना दिन्छ। त्यो त्रिगुणात्मक साधना तपाईँले अगाडि बढाएपछि तपाईँको जुन गुण र कर्मको बाहुल्य प्रधानता छ, त्यो प्रधानता अनुसार तपाईँलाई फ्याट्ट रुचि त्यतिमा गइजान्छ, गुरुलाई पनि थाहा हुन्छ। अनि गुरुले चिन्दछ यसको यो इष्ट हो, किनभने यसको यो स्वभाव हो, यसको यो प्रवृत्ति हो। अब तपाईँ मेरो काली इष्ट छ भन्नुहुन्छ, तपाईँभित्र कालीको साधना गर्न सक्ने कुनै किसिमको पनि भित्रको प्रिरिक्विजिट छैन, अनि त्यो मिलेन नि तालमेल। पहिले गएर गुरु चिनेको मात्रै छ, गुरुसँग फ्याट्टै तपाईँले कालीको मन्त्र लिनुहुन्छ अहिले आएर, न गुरुलाई पनि तपाईँको स्वभाव थाहा छैन। अब मिलियन्स अफ मिलियन्स अफ मासेजमा जाँदाखेरि त्यो स्वभाव सम्भव पनि हुँदैन।
हुँदैन,
अब मैले पनि अनलाइन दीक्षा दिँदाखेरि मलाई पनि हरेक व्यक्तिको व्यक्तित्व थाहा हुँदैन।
हुँदैन।
अब मैले के गर्छु, त्यही भएर पहिला हामी त्रिगुणात्मक दीक्षा दिन्छौँ। त्रिगुणात्मक दीक्षा पनि हामी एकैचोटि सुरु गर्दै, किनभने कमसेकम 6 महिना वर्ष दिन चाहिँ उसले पढोस्, शास्त्र पढोस्, ताकि यो एउटा कुरो ठ्याक्क सिकेर जिन्दगीभरि जप गरे भरमा हुन्छ भन्ने किसिमको भावना भएका मान्छेहरूलाई पहिल्यै पर्गालियो नि। अनि त्यसपछि त्यो त्रिगुणात्मभित्र गर्दै जाँदा उसलाई अनुभवहरू थपिँदै जान्छ, अनि त्यो अनुभवलाई चाहिँ मानेर हामीले इष्टसम्म पुर्याइदिने हो।
ठिक
इष्ट पहिल्यै थाहा भएर गुरुले लगिदिने होइन, गुरु र शिष्यको संवादको माध्यमबाट इष्ट तत्त्व थाहा हुने हो।
ठिक ठिक। मलाई अब यो बताइदिनुहोस् त, नेपाली समाजमा हामीलाई तन्त्र तान्त्रिक चाहियो भनेर फोन गर्ने अधिकांश श्रोता कस्ता हुनुहुन्छ भने उहाँलाई केही समस्या भएर गर्नुहुन्छ हामीलाई। कतिपयको यस्तो यस्तो सिरियस समस्या हुन्छ गुरु, सुन्दाखेरि अचम्मै लाग्छ होइन। कसैको लटा बढेर जान्छ सिधै, लटा काट्यो भने रगत छादेर मर्ने अवस्था आउँछ, लटा बढाउन थालेपछि फेरि ठिक हुन्छ, कतै नजा भन्छ त्यहाँ जाँदाखेरि रगतै आउने हुन्छ, त्यहाँ नजाँदाखेरि ठिक हुन्छ फेरि होइन। र विभिन्न तरिकाका समस्याहरू भनेर साध्य छैन, त्यस्ता त्यस्ता अचम्म अचम्मका समस्याहरू देखिन्छ समाजमा। त्यो भइसक्यो लाउन भनेर साँच्चै उहाँहरू साँच्चै दुखी नै भएर फोन गर्नुहुन्छ कि।
हो हो
अब त्यस्तो अवस्थामा उहाँहरूलाई लाउन के गर्ने होला, कौन गजबको मान्छेकोमा पुर्याइदिन पाए कल्याणै हुन्थ्यो बिचरा भन्ने हामीलाई पनि एउटा हृदयमा त्यो भावना आउँछ।
हो, सही सही हो।
अब पठाइदियो अनि हेर्नु न सर तपाईँले पठाएको मान्छेले त यति पैसा मेरो चाहिँ खाइदियो, केही पनि भएन भनेर फेरि फोन गर्नु थाल्नुहुन्छ उहाँहरू 2-4 दिनमा। अनि फेरि ओहो भन्ने हुन्छ, अनि अब के गर्ने के गर्ने भइरहेको हुन्छ हजुर। त्यो कुरामा चाहिँ कतिपय अवस्थामा मैले अचल के भन्न थालेको छु भने तपाईँको एकचोटि बरु पशुपति जानु, एउटा चाहिँ ज्योतिषलाई तपाईँको कुण्डली देखाउनु, कुण्डलीमा तपाईँको कहाँ कहाँ के के कुन कुन ग्रहको कारणले समस्या छ त्यहाँ पो देखिन्छ कि भनेर पनि भन्छु म कतिपय अवस्थामा। अब कतिपय अवस्थामा चाहिँ अब हामीले नै सुझाव दिनुपर्ने अवस्था आउँछ, किनभने जहाँ पाए त्यहाँ गयो सबै ठाउँमा ठगिरहेको छ कि मान्छे। अनि तपाईँको दैनिक राम्रोसँग गायत्री जप गर्नुहोस्, बरु सूर्यलाई जल चढाउनुहोस्, तपाईँको एउटा खालको मन्त्र कुनै पनि मन्त्र लिएर मन्त्र जप गर्नुहोस्, हरे कृष्ण महामन्त्र जप्नुहोस्, ओम नमः शिवाय जप्नुहोस् भन्ने खालको एउटा सुझाव दिन थालिन्छ। र पनि उहाँहरूलाई चाहिँ मन हुन्छ नि यसले ठिक हुन्छ भन्ने भइरहेको हुँदैन। अब यस्ता विभिन्न खालका समस्या हुन्छन् गुरु, अब समाजमा अचम्म अचम्मका समस्याहरू देखिन्छन् मान्छेलाई। यी कुराहरूबाट चाहिँ बच्नको लागि समग्रमा सबैलाई काम लाग्ने गरेर कमसेकम तपाईँले यति यति गर्नुहोस्, यस्ता खालका समस्याहरू आउँदैनन् भनेर केही एउटा सबैलाई काम लाग्ने तरिकाले केही लास्टमा सुझाव दिन सक्नुहुन्छ?
पहिलो नम्बरमा त तपाईँको यी सम्पूर्ण चिजहरू हामीलाई जीवनमा जे परिआएका हुन्छन्, एउटा तान्त्रिक एउटा ज्योतिषी भेटेर समाधान भइजान्छ भन्ने सोचाइबाट हामी मुक्त हुनु पर्यो।
ठिक।
तिनै बिचरा तान्त्रिकहरू आफ्नै समस्याले ग्रस्त छन्, तिनै ज्योतिषीहरू आफ्नो भोलिको भवितव्य के हो थाहा नपाएर ठ्याक्कै ठ्याक्कै एक्सिडेन्टमा परेर मरिराखेका छन्। त्यस कारणले हामी धेरै ब्लाइन्ड भएर चाहिँ यी कुराहरूमा हुँदै हुँदैन यो कुरो भनेको होइन, तर त्यसलाई असाध्य अन्धभक्ति गरेर पछाडि लाग्नु हाम्रै दुर्दशा हो त्यो। अब दोस्रो चाहिँ के भने यो यदि मन्त्रमा शक्ति छ, यदि तन्त्रमा शक्ति छ भन्ने तपाईँ मान्नुहुन्छ भने अर्काले गरिदिएर त हुन्छ भने तपाईँले आफूले गर्दा कति होला? तपाईँले आफैभित्रको जुन शक्ति हो त्यसलाई अलिकति मात्रै जगाइदिनु भयो भने पनि त्यो शक्तिले तपाईँको 10 टाइम्स बढी अर्काले गरेको भन्दा त तपाईँले आफूले गरेको बढी हुन्छ। तपाईँ पूजा गर्न पुरेत लगाउनुहुन्छ, आफू पूजा गर्न चाहनुहुन्न, तपाईँको एक्सक्युज के भने मलाई त थाहा छैन, थाहा किन पाउनु पर्यो? भक्तिपूर्वक गएर तपाईँले प्रभु मलाई थाहा छैन भनिदिनुहोस् न, भगवान्लाई थाहा छैन र तपाईँलाई थाहा छैन भन्ने कुरो तपाईँमा त्यति श्रद्धा पनि छैन। मैले त यत्रो दान दिइसकेँ पुरेतलाई, अब मेरो यो रोग किन विषय भएन? अब तपाईँको त्यो के पुरेतले रोग विषय गर्न सक्ने क्षमता तपाईँको छ, तपाईँले पो एउटा आस्था कहीँ राख्न परेको थियो र तपाईँले त्यो पुरोहितमाथि आस्था राख्नुभयो। पुरोहितले त्यो गर्नु हुँदैन थियो, जिम्मा लिनु हुँदैन थियो, किन जिम्मा लिन सक्ने सामर्थ्य छैन। हामीले प्रयास गर्ने हो। जस्तो मृत्युञ्जय चाहिँ नि जप गर्यो कसैलाई, एउटा सामान्य उदाहरणको लागि। अब तपाईँ हाम्रो के मान्यता छ भने यत्रो काल सङ्कट आएको छ भने मृत्युञ्जय जप गरेपछि टर्छ होइन, शनि सङ्कट महामृत्युञ्जय पाठ गराइदेऊ, सबभन्दा चाहिँ नि सबैभन्दा ठुलो सङ्कट मृत्युकै सङ्कट हो र सबैभन्दा ठुलो मन्त्र चाहिँ नि महामृत्युञ्जय मन्त्र नै हो। त अब आजसम्म कति चाहिँ मान्छे नमरेर बसेका छन् त मृत्युञ्जय गरेर, होइन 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 त अब त्यो अलिकति नपुगेर हो, विधि नपुगेर हो। त्यसो भए एउटा मात्रै नलगाउँ न पुरोहित, हजारवटा लगाउँ। हजारवटा लाउन हाम्रो पैसा छैन भन्नु होला, राजा महाराजाका ठुला ठुला धनीका त छन् होइन, एक दिनले मात्रै नपुग्ने होला भनेर। तपाईँको यत्रा धनी मान्छे छन् संसारमा जसले 1000वटा पुरोहित नित्य पुरै तपाईँको दिनभरि चाहिँ मृत्युञ्जय गराउनलाई पैसा तिर्न सक्ने छन्। अब उनीहरू अमर हुने कि नहुने त? होइन भनेदेखि यदि यो मृत्यु चाहिँ नि हाम्रो अपरिहार्य नै हो भनेदेखि मन्त्रले मात्रै तपाईँको सबै कुरो रोक्न त नसक्ने रहेछ त। अलिकति टेन्डेन्सी फरक गर्ने हो। त्यो टेन्डेन्सी फरक गरिदिनको लागि तपाईँले आफूले गर्न चाहिँ किन नहुने? तपाईँले आफूले गएर पशुपतिको दीक्षा लिनुहोस्। किन पशुपतिको दीक्षा लिने, अरूको दीक्षा किन नलिने? पशुपतिभित्र सबै शक्ति आउँछन्, त्यही भएर पशुपतिको चाहिँ पश्चिम मुखमा चाहिँ तपाईँको सद्योजात बसेका छन्, कुब्जिकाको शक्तिहरू समग्र त्यसमा आउँछन्, मारण मोहन उच्चाटन आदि सम्पूर्ण शक्तिहरू त्यसैमा आइहाले। तपाईँको पूर्व वक्त्र लिनुहोस्, तत्पुरुषको चाहिँ नि दीक्षा लिनुहोस्, तपाईँको त्यस होइन मलाई अब कसले दिन्छ त थाहा छैन होइन, हुन सक्छ, अवश्य छन् होला, त्यस्तो गुरुहरू छन्, त्यो गुरु नहुने होइन।
के पशुपतिकै पण्डितहरूबाट के अरे जस्तो त्यहीँका पुजारीहरूले दिनुहुन्छ?
तर मेरो भनाइ समग्र शक्तिको एक मुष्ट को त भन्दा पशुपतिनाथ, समग्र देवीहरूको एक मुष्ट को त भन्दा गुहेश्वरी। अब अरू पनि देवीको दीक्षा लिनुहोस्, तपाईँलाई मन लाग्छ प्रत्यङ्गिराको मन्त्र जप्नुहोस्, तर जप आफूले गर्नुहोस् है।
पुरोहित लगाइदिएँ भनेर भर नपर्नुहोस्। तपाईँले पुरोहितलाई के गर्नुहोस्, आनन्दसँग दक्षिणा दिनुहोस्। तपाईँको मन खुकुलो छ भने गर्ने जति काम आफूले गरिदिनुहोस्। अनि त्यसपछि त्यो पुरोहित पनि खुसी। किन तपाईँ दिनभरि काम लाउनुहुन्छ, 2000 रुपियाँ दिनुहुन्छ, दङ्ग परेर मैले दान दिएँ भन्नुहुन्छ। त्यसले गर्दा खेत खन्या भए पनि कमाउँथ्यो क्या तपाईँले दिए जति पैसा। तपाईँले दान सान केही पनि दिनुभएको छैन, उसको टाइम वेस्ट मात्रै गरिरहनु भएको छ। अनि तपाईँले आफूलाई चाहिँ दानी भन्ठान्नुहुन्छ, उसको समयको चाहिँ सदुपयोग तपाईँले गर्न सक्नु भएको छैन। तपाईँले दान दिने तपाईँमा हृदय छ भने म आज हजुरलाई भेट्न चाहन्छु, 1 मिनटभन्दा म समय लिन्न भन्नुहोस्। अनि त्यहाँबाट गएर टक्रक्क त्यो 2000 रुपियाँ लिएर हजुर मेरो दान स्वीकार गर्नुहोस् भनेर जानुहोस्। अनि त्यो पुरोहितको चित्त प्रसन्न हुनु पऱ्यो परेन। उसले दिनभरि काम गरेपछि त उसको आफै अब मैले यति कमाएँ भन्ने छ। तपाईँप्रति उसले कृतज्ञता व्यक्त किन गर्नुपर्ने? तपाईँ घरमा आएर कसैले खेत खनिदियो भने त्यो त एक्सचेन्ज हो नि, त्यो त ज्याला हो नि।
त्यहाँ त एक किसिमको विनिमय भयो। ज्याला।
ज्याला कसैले तिर्यो भन्दैमा कृतज्ञ हुनुपर्ने रे। हेर्नु न, पुरोहितमाथि पनि अत्याचार भइरहेछ। किनभने काम लगाउने अनि दान दिए रे, दान दिया होइन, काम दान दिनुहोस्। दान कसरी दिने त भन्दा उसलाई काम नलगाइदिएपछि दान हुन्छ। अनि तपाईँ काम आफू गर्नुहोस्, आफू गर्दा कहाँ जानिन्छ सिक्नुहोस्। विद्या त्यही भएर सिक्ने भनेको मैले, साधना आफै गर्नुहोस्। तर आफूले त्यसरी पुर्याउन सकिँदैन। उनीहरूले गर्दा जति 10 अंश हुन्छ भने त्यसको 1 अंश मात्रै तपाईँले गर्नुभयो भने त्यसको फल चाहिँ बढी हुन्छ तपाईँलाई, पक्का पक्की हो भन्छु म, ग्यारेन्टी नै दिन्छु त्यसमा।
यस्ता समस्या मान्छे भएका मान्छेहरूले चाहिँ एउटा कुरा पशुपतिको दीक्षा लिन सके राम्रो।
पाउनु पर्यो जसरी भए पनि। अनि त्यसपछि बस्ने, आफू जप गर्ने, भगवान् पशुपतिनाथको वरिपरि बसेर 10 पल्ट जप गर्ने, 20 पल्ट गर्ने, 100 पल्ट गर्ने, अनि फलानु लगाएँ ढिस्कानु लगाएँ अनि भएन भनेर हल्ला नगर्ने, भएन त हुँदैन। कसले चाहिँ गरेर कुन चाहिँ काम भएको छ, यी सबै फ्रड कुराहरूको पछाडि हामी सधैँ लागेर हुन्छ। एक दिन त बिउजिनु पर्यो नि। साधना गर्ने हो, भगवान्प्रति समर्पण हुने हो। त्यो समर्पण हुँदाखेरि हाम्रा केही कर्म प्रारब्ध छन् भने उहाँले परिवर्तन गरिदिनुहुन्छ। होइन, त्यति प्रारब्ध त्यति दह्रो रहेछ, परिवर्तन नै भएन भनेदेखि भोग्नै पर्ने रहेछ। मैले पनि भोगेको छु, म मेरो के कुरा, कत्रा कत्रा बाबाहरूले भोग्नु भएको छ होइन।
हो नि। एउटा कुरा कतिपयले मलाई चाहिँ अब शिव भगवान म हो भन्ने आउँछ, त्यो जुन के भन्छ झाँक्री उठ्ने भन्ने कि जाग्ने भन्ने कि के भन्ने, देवी लाग्ने या शिव लाग्ने भन्ने खालको कुराहरू, मलाई चाहिँ शिव आउन खोजिरहनु भएको छ, शिव बोल्नुहुन्छ, अब लसुन प्याज नखा, यो नखा, ऊ नखा भन्नुहुन्छ, मलाई चाहिँ काम गर्नुपर्छ, काम गर्न जाने मान्छे, म सबै कुरा बार्न सक्दिनँ, के गर्ने होला, मलाई देवी आउन खोजिरहनु भएको छ, मलाई मनोकामना उठिरहनु भएको छ, मलाई दक्षिणकाली आउन खोजिरहनु भएको छ, लाउन मलाई के गर्ने होला भन्ने खालका पनि समस्या लिएर आउनुहुन्छ। के गर्ने उहाँहरूले?
अब तपाईँको कस्तो हुन्छ भने विभिन्न यो आवेश भावमा देवीहरूको देवताहरूको आवेश हुनु स्वाभाविक हो। तर त्यो आवेश भयो भन्ने बित्तिकै भगवान् पशुपतिनाथ नै त्यहाँ आएर त्यसको शरीरमा बसेको भन्ने होइन। केही अंशमा उसको चित्तमा चाहिँ त्यो भाव छ। तर अब देवी नै भगवान् शिव नै आएर बस्यो भने त्यसले त्यो जेसुकै बोले पनि त्यही नै अनुसार हुनुपर्ने नि, संसार त हुँदैन। म देवी हुँ भन्दा भन्दै पनि त कसैले कुट्यो भने त कुटाइ त खाइरहेछ नि, होइन? दुख्छ नि त फेरि त्यसपछि, हो कि होइन? भगवतीलाई तपाईँले एउटा लट्ठीले हो, जरुर हो।
कहीँ न कहीँ त्यो साइकोलोजिकल समस्या पनि हो। ए हो,
तपाईँको चाहिँ नि हामीले अब यसलाई मैले सबै आवेशका कुरालाई चाहिँ मात्रै स्किजोफ्रेनिया चाहिँ भन्दिनँ होइन।
हजुर
तर कति भने मान्छेको अलिकति स्किजोफ्रेनिक स्टेट आउन थाल्यो भने सजिलैसँग यी विभिन्न देवी देवताका तरङ्ग चाहिँ आफ्नो संस्कृति अनुसार भयो के, अनि संस्कृति अनुसार फ्लो भयो।
हजुर।
तर त्यो व्यक्तिमा त्यत्रो देवी आइसकेपछि त जुन परिणाम हुनुपर्ने त्यो खै त भएको हुनु परेन। अनि उहाँको जीवन चाहिँ पूर्णै अर्कै हुनुपर्ने खै त भएको। जागिर किन खान जानु पर्यो? म मनोकामना हुँ, अब मलाई मनोकामना भएपछि मैले यस्तो गर्नु मिल्दैन, अब मैले जागिर कसरी खाने? अरे मनोकामनाले नि जागिर खान्छ र? कस्तो फाल्तु कुरा गरे। मलाई पशुपति चढिसक्यो, अब मैले लसुन प्याज खान पनि हुँदैन, कसैलाई छुन पनि हुँदैन, मैले यो जागिर कसरी खाने? अरे पशुपतिको जागिर हुन्छ 10 to 5। Pashupati नै चढ्या हो भने त तपाईँले त्यसैबाट थाहा पाइहाल्नुभयो नि, फाल्तु कुरा भयो कि भएन? पशुपति बन्ने अनि त्यहाँबाट जागिर खान कसरी खाने भन्ने, अनि मलाई यहाँ पैसा चढाऊ अरे, पशुपतिलाई चाहिन्छ तपाईँको पैसा, मलाई ढोग अरे, होइन?
तपाईँले ढोग्नु।
जस्तो माता चढ्ने भन्ने कुरा छ अहिले, अब म यो माता हो भन्ने होइन, अनि माता नै बनेर बसिरहनु भएको छ, कतिजना देख्नु भएको छ हजुरले पनि नेपालमा, भारतमा, के हो यो?
अब त्यसबाट मान्छेहरूलाई एउटा उहाँहरूलाई भाव चढ्यो, त्यो भावलाई मैले असत्य भनिनँ नि त। ममा देवी भाव बस्यो, साधकहरूमा त्यो भाव हुनु स्वाभाविक कुरो हो।
हजुर।
तर त्यो ममा देवी भाव चढ्यो भन्ने बित्तिकै अब त्यो देवी भाव, त्यो भावको विनिमय गर्ने होइन, त्यो त व्यापार गर्ने होइन नि त।
अनि गुरु बनेर बस्ने, पैसा लिएर झारफुक गर्ने, विनिमय गर्ने।
त्यो साधना गर्न थालिसकेपछि त देवो भूत्वा यजेत देवम नादेवो देवम अर्चयत, आफू नै देवता भएर देवताको साधना तन्त्रमा त त्यो भइ नै हाल्छ के। देवताको भाव तपाईँलाई हुन्छ, म यो स्थानेश्वर होइन, म शिव हुँ, म काली हुँ भाव हुन्छ। अब त्यो हुन् भएपछि त्यो भाव चढेको बेलामा त चट्ट त्यो भावमा बस्ने हो के। त्यो भावलाई क्यास आउट गरेर अनि त्यसपछि बेवकुफहरूलाई चाहिँ नि एक्सप्लोइट गर्छु भन्नेपट्टि लाग्ने होइन। हामीले चाहिँ नि अब यतै रोक्यौँ होला है।
हुन्छ गुरुदेव, यो पछिल्ला प्रश्नहरू मलाई खासै रहर नलागी नलागी गरेको प्रश्नहरू हुन् किन, तर चाहिँ हाम्रो समाजमा चाहिँ यस्तो समस्याहरू भएको कारणले छ।
होइन, पक्कै पनि ती आवश्यकता छन् होला भनेर नै साह्रै व्यापक। हजुर
हुन्छ गुरु, बहुत खुसी लाग्यो हजुरले चाहिँ यो समय दिनुभयो। कमसेकम व्यक्तिगत रूपमा भेटेर चाहिँ कुरा गर्ने अवसर मिल्यो। अनलाइन पनि कुरा गर्न पछि पछि अब मन छ, अब चाहिँ अब परिचय भइसकेपछि अब सजिलो हुन्छ होइन।
हजुर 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 हजुर।
एकदमै खुसी लाग्यो। अन्तमा चाहिँ हाम्रो दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ भने?
होइन, मेरो चाहिँ सबैलाई आग्रह यही हो कि यो तन्त्रशास्त्र भनेको के हो, यसलाई अलिकति यथार्थमा बुझ्नपट्टि लाग्दैन। हावाका भरमा कुद्ने काम छोडिदिउँ। आज यत्रो शिक्षाको युग छ, हामीले विचार गर्न पाइन्छ। पहिला पहिला हामीलाई पढ्दै नपढ, सिक्दै नसिक भने है त्यो आगमहरू बनाउने किन, लेख्ने किन, शास्त्र भगवान्ले नै आविर्भाव गर्नुभयो, त्यो आविर्भाव गर्ने किन? अनि हामीले त्यसलाई अध्ययन गरेपछि गुरु चाहिँदैन त मैले भनिनँ, गुरु चाहिन्छ। गुरु यस्तो खोजौँ जसले कि श्रोत्रिय ब्रह्मनिष्ठ भनेको छ, जसले ती आगमहरू पनि पढेको होस् र जसले त्यसलाई अभ्यास पनि गरेको होस्। अनि त्यसले त्यति भएपछि पुग्यो त काम भन्ने होइन, त्यो भएपछि बल्ल हातमा म्याप भए जस्तो मात्रै हो। अब जाने त आफैले हो, साधनाको गन्तव्य आफैले प्राप्त गर्ने हो। गुरुले त्यहाँ थपक्क लगेर क्रेनले चाहिँ उचाले जस्तो गरेर लगेर उचालेर राखिदिने होइन। तपाईँहरूले साधनालाई प्रधानता दिनु पर्यो सिद्धिलाई भन्दा। र यी चमत्कारका पछाडि लागेर केही पनि हुनेवाला छैन जीवनमा। यी ठगिनी बाहेक अरू केही पनि त्यसको परिणाम म देख्दिनँ। र अन्धविश्वासलाई हजुरहरूले चाहिँ नि जरैबाट उखेलिदिनु पर्यो। यत्रो सिद्ध भूमि नेपालमा बसेर यस्तो किसिमको पाखण्डीहरू आएर म भगवान हुँ भनेको भरमा ठगिने दिन गए। अब हजुरहरूले पनि त्यसबाट ठगिनु चाहिँ हुँदैन। मेरो यति नै आग्रह हो। नमस्कार।
हवस्, धेरै धेरै धन्यवाद गुरुदेव। फेरि फेरि पनि हजुरसँग संवाद गर्ने अवसर मिलोस्। हवस् दर्शकवृन्द, कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।
The Secrets of Life with Subas Agam.